हामीले त आखिरमा हामी जातिवाद हो त, हामीले त केपी ओलीको शासनलाई पनि हामीले त एक्सेप्ट गरेको छ, प्रचण्डको शासनलाई पनि हामीले एक्सेप्ट गरेकै छ होइन, शेरबहादुर शासनलाई एक्सेप्ट गरेकै छ। हामीले कुनै जातिको त्यो गरेको छ त? हामीले ठिक छ उहाँले देश बनाउँछ भने it's okay, भोलि चाहिँ अब रविले पनि गराउँछ भने ऊ लामिछाने बाहुन भए तापनि उसले बनाउँछ भने ठिक छ, it's okay. तर अबको यो शासनमा चाहिँ 100वटा 41वटा जातिमध्ये 100वटा 26 जातिमध्ये त भोलि चाहिँ त्यो पूर्वबाट चाहिँ एउटा चाहिँ किराँतको चाहिँ ले पनि त एउटा राज्य गरोस्, नेतृत्व गरोस्, त्यो पनि त सम्पूर्ण नेपालीले एक्सेप्ट गर्ने नगर्ने त यो कुरा। अनि लिम्बू राईले जब आवाज उठाउँछ त्यसपछि यो लिम्बू राईको मात्रै जाति भनेर ट्याग लगाइदिने।
होइन, त्यो मास चाहिँ फेरि कहाँ पहिचानवादी मात्रै छ। काङ्ग्रेस एमालेकै साथीहरू चाहिँ हिजो कोशीको आन्दोलनमा कति सयौँ हजारौँ मान्छेहरू निस्केका छन् हेर्नुहोस्। ठिक छ, मैले अहिले भर्खर यो चुनावको इलामको चुनाव मैले सुने, एमालेका साथीहरू है लास्ट आवरमा पार्टीले अब तपाईँलाई थाहा छ गाउँ गाउँमा विभिन्न किसिमको प्रलोभनहरू देखाइन्छ हेर्नुहोस्। तँलाई भोलि मुद्दा पऱ्यो भने म संरक्षण गर्नु तँलाई हेर्लास् भनिदिन्छ होइन, कतिले तेरो तँलाई त्यो के अरे त्यो उपभोक्ता समितिमा तँलाई म काम दिन्न भने यो विभिन्न किसिमको प्रलोभनहरू डर त्रासहरू देखाइन्छ कि गाउँको सोझा साझालाई।
तर उहाँहरूले जहिले पनि चाहिँ त्यो पहिचानकै मात्र कुरा गर्नुहुन्छ, चाहिँ जातीय राज्यको होइन अथवा जातको कुरा गर्नुहुन्छ, हामी दबियौँ होइन, राई लिम्बू मगर तामाङ दुनियाँ यताउता भन्नुहुन्छ। तर देशमा त कत्रो कत्रो भ्रष्टाचार भइरहेको छ, व्यथिति भइरहेछ, त्यसको आवाज चाहिँ उहाँहरू जस्तो लिडरले आजसम्म एकजनाले पनि उठाउनुहुन्न, किन यो चाहिँ?
हो
बझाङतिर केही पनि छैन, जिरो। अब त्यो सब पूर्वमै फोकस भयो। I think that's a plus point. र त्यहीबाट पनि एउटा के हुन्छ भन्दाखेरि पहिचानले चाहिँ त्यही बेला विजय गरिसक्यो। अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ डगेन्द्रजीले त्यसमा जित्नै पर्छ, डगेन्द्रजीको जित भए पनि हार भए पनि जुन पहिचानको मुद्दाले जुन किसिमको आगो बाल्यो त्यो आगो नै विजय हो हाम्रो लागि त।
होइन,
मैले त देख्दाखेरि त्यति नै देख्छु।
तर पनि किन यो पहिचान चाहिँ पहिचान माग्नु चाहिँ जातीय राज्य माग्नु भने त्यो खालको चाहिँ किन तपाईँहरूले त्यो स्कुलिङ गर्न नसकेको हो कि? यसमा त तपाईँहरूको पनि कमजोरी देखियो नि, जनताहरूलाई बुझाउन नसकेको जस्तो देखियो कि यसमा।
एकछिन, ए
पहिचान भनेको सधैँ चाहिँ जात जात जातीयसँग मात्रै जोडिराख्नु पर्ने कारण चाहिँ के हो त भन्दाखेरि त तपाईँहरूले बुझाउन सक्नु भएन जनताहरूलाई। अब अहिले इलाम 2 को उपनिर्वाचनको नतिजाहरू आइरहेको छ होइन, तपाईँले हेरिरहनु भएको छ नि, तपाईँले
हजुर,
म त कति दिन भइसक्यो, 2-3 हप्ता 4 हप्ता कति भइसक्यो इलामको, जबदेखि त्यो चुनावको माहौल तात्यो त्यसपछि त कन्टिन्युस बिहान बेलुकै नसुती नसुती फलो गरिरहेको छु।
निन्द्रा लागेको छैन होला सायद,
म त निन्द्रा पनि राम्रो लागेको छैन,
खाना कतिको रुचिरहेछ त?
खाना चाहिँ रुच्छ
तपाईँको अवस्था चाहिँ कस्तो छ अहिले त्यो नतिजा हेरेर तपाईँको अवस्था कस्तो छ?
म त नर्मल हो हेर्नुहोस्। अब किनभने यो उपनिर्वाचन भनेको यसो हेर्दाखेरि इलामलाई हेर्दाखेरि त ठुलो एटम बमै खसे जस्तो होइन,
एटम बम खस्या होइन र?
एटम बमै खसे जस्तो माहौल सिनारियो खडा भयो नि त। अब यो खास एउटा फिल इन the gaps हो होइन, एउटा प्रतिनिधि सभामा एउटा सभामुख जो चाहिँ अब स्वर्गीय हरण हुनुभयो, उहाँको खास अब यो नर्मल हुनुपर्ने हो। अब खास अब यसलाई चाहिँ एकदमै आगो जस्तो बाल्यो। अब त्यो आगो बल्नुको कारण पनि मलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ हाम्रो डकेन्द्रजी यो एउटा स्वतन्त्रमा उठ्नुभयो उम्मेदवार, त्यही स्वतन्त्र उम्मेदवारले नै यो अहिले यो एटम बम चाहिँ राम्रो इलाममा फैलायो, रङ्गमञ्चै भएको छ एउटा।
यो सबै यो जुन तरिकाले यो आगो सरी चर्चा परिचर्चा भइरहेको फैलिरहेको चाहिँ डकेन्द्र सिंह थेगिमको कारण हो या त सुभाष चन्द्र नेम्बाङको कारण?
मुख्य कुरा नम्बर एकमा त डकेन्द्र सिंह थेगिम नै हो, जुन चाहिँ उहाँले त्यो स्वतन्त्रमा उठेर जुन पहिचानको मुद्दालाई उहाँले उठान गर्नुभयो होइन, त्यसले पनि एकदमै आगो बाल्यो। र उसको उहाँको चाहिँ इमिडिएट एमालेको चाहिँ अब एउटा पहिलादेखि नै जुन प्रदेश नम्बर 1 को जुन कोशीको नामकरणमा जुन एमाले र एउटा आन्दोलनकारी बिच एउटा द्वन्द्व चलिरहेको थियो होइन, त्यो द्वन्द्व पनि एउटा रिजन भयो थियो। अनि एउटा चाहिँ नयाँ युवा चाहिँ फेरि सुभाष नेम्बाङकै अब पुत्र चाहिँ अब उठ्नुभयो, अब त्यसले पनि अलिकति रोमाञ्चक अलिकति रोमान्टिक टाइपको बनाइदियो कथालाई। र त्यसमा चाहिँ अब मिडियाले चाहिँ अब मिडिया फेरि अब एउटा गुड न्युज होइन, ब्याड न्युज जे भने एउटा गुड न्युज हो, अब उहाँहरूले चाहिँ अलिक त्यसलाई धेरै फोकस गर्यो। अब त्यसको शैलीमा अर्को त्यसलाई हेर्नु बझाङतिर केही पनि छैन, जिरो। अब त्यो सब पूर्वमै फोकस भयो। I think that's a plus point. र त्यहीबाट पनि एउटा के हुन्छ भन्दाखेरि पहिचानले चाहिँ त्यही बेला विजय गरिसक्यो। अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ डगेन्द्रजीले त्यसमा जित्नै पर्छ, डगेन्द्रजीको जित भए पनि हार भए पनि जुन पहिचानको मुद्दाले जुन किसिमको आगो बाल्यो त्यो आगो नै विजय हो हाम्रो लागि त।
होइन।
मैले त देख्दाखेरि त्यति नै देख्छु।
हुन त अब त्यतै भनेर चित्त बुझाउने अवस्था पनि छ होइन। चन्द्र दाई, अब 41-42 घटकले चाहिँ समर्थन गरेको भनेर भन्यो, 65 हो त्यत्रो पुगिसकेको थियो होइन, सबै चाहिँ काउन्ट गर्दाखेरि होइन।
41 42 होइन, 65 60 65 घटक भनौँ नि, होइन तपाईँले घटकमा विशेष एम्फिसिस दिइरहनु भएको छ है, कुरा घटकको होइन यो है, कुरा कहाँदेखि छ भने
होइन होइन, मैले भन्नु खोजेको त्यति धेरै 60-65 होइन सङ्घ संस्था होइन पार्टीहरू कतिले मिलेर चाहिँ समर्थन गरिराखेको चाहिँ डकेन्द्र सिंह थेगिमको अहिले त त्यो काउन्ट गर्दाखेरि त तेस्रोमा मात्रै त आइरहेछ नि त।
घटक होइन, कहाँ होइन, तपाईँले तेस्रो चौथो पाँचौँ भन्ने कुरामा एम्फिसिस नगर्नुहोस् कि होइन। मुख्य कुरा के हो भन्दाखेरि कोशी आन्दोलन एक वर्ष अगाडि जुन कोशीको विरुद्धमा आन्दोलन सुरु भएको थियो नि, सङ्घर्ष समितिको साथीहरूले यो इलाम चुनावमा डकेन्द्रजीलाई एउटा आन्दोलनको रूपमा उतार्नु भएको हो है। उहाँहरूको काङ्ग्रेसको एमालेको जस्तो 70-75 वर्ष पुरानो सङ्गठन छैन त्यहाँ है। पहिलो कुरा राजनीतिमा के हुन्छ भने तपाईँहरूको के बुझ्नुहोस् भन्दाखेरि राजनीतिमा संसारभरि के हुन्छ भने चुनाव जित्ने भनेको जसको सङ्गठन बलियो छ त्यसले जित्ने हो है। अब काहीँ काहीँ चमत्कारहरू हुन्छ, जस्तै धनगढीमा भयो होइन, काठमाडौँ महानगरपालिकामा भयो, धरानमा भयो, त्यो चमत्कार हुने सम्भावना इलाममा थिएन। त्यो चाहिँ म त्यसमा पहिलादेखि स्पष्ट थिएँ है, स्पष्ट थिएँ। किन भन्दाखेरि त्यो इलामको दुईको त्यो इलाम दुई क्षेत्र यस्तो किसिमको क्षेत्र रहेछ जुन चाहिँ लगभग लगभग हाम्रो ताप्लेजुङ जस्तै क्षेत्र रहेछ कि। त्यहाँनिर बेसिकली जनसमुदायहरूको मेन्टालिटी, मनस्थितिहरू, उहाँहरूको पार्टीगत ऊहरू के अरे पार्टीगत त्यो के भन्छ जोडिएको पार्टीहरूसँग जोडिएको त्यो इतिहासहरू त्यो कसरी हुन्छ भनेर त्यो हामीले राम्ररी बुझ्नुपर्ने हुन्छ कि।
गठबन्धनहरू।
त्यही भएर मलाई चाहिँ डकेन्द्रजीले जित्ने च्यालेन्ज चाहिँ मैले पहिलादेखि देखाएको थिएँ होइन। अब जित्ने सम्भावना उहाँको कुन अवस्थामा थियो भन्दाखेरि जस्तै स्वतन्त्र पार्टीको मिलनजीले डकेन्द्रजी जत्तिकै भोट त्यतिकै त्यही लेभलमा भोट राम्रो ल्याइदिएको भए चाहिँ फेरि डकेन्द्रजीको जित्ने सम्भावना बढेर जान्थ्यो हेर्नुहोस् है। यहाँ अर्को फेरि फ्याक्टर छ हेर्नुहोस् है। यहाँनिर वास्तवमा तपाईँले एउटा लाटाले एउटा साधारण मान्छेले बुझ्ने कुरा हो नि त। वास्तवमा त्यो इलामको चुनावबाट जितेर आएर न काङ्ग्रेसले जिते पनि एमाले जिते पनि हुनेवाला त केही पनि छैन नि त। उही अरू साथीहरूले भने जस्तो एउटा ढ्याप ढ्यापे मात्रै हो आउने, पछाडि बसेर ताली बजाउने हो होइन। उहाँहरूको मुखपत्र त फेरि ओलीजी शेरबहादुर देवाजीहरू जसले जितेर आयो भने त्यो त स्पष्ट छ सबैलाई। तैपनि अब उहाँहरूले आफ्नो त्यो जुन त्यो हामी ठुलो पार्टी हौँ भन्ने एउटा दम्ब थियो होइन, त्यसको लागि उहाँले सारा आफ्नो दाउपेचहरू लगाउनु भएको होइन। तपाईँले अघि के कुरा गर्नुभयो के अरे रोमाञ्चक भन्नुभयो नि, रोमाञ्चक हुनुमा त्यो एउटा छ होइन। अनि अर्को रोमाञ्चकको कारण के हो भन्दाखेरि जस्तै डकेन्द्रजीहरूको जुन त्यो कोशी प्रदेशको नामकरणको विरुद्धमा जुन एउटा आन्दोलन उठेको थियो त्यसले पनि यिनीहरूलाई हामी ठोक्छौँ भनेर एउटा साझा उम्मेदवार उठायो है। अब घटक त के भनेर त्यस्तो ठुल्ठुलो काङ्ग्रेस एमालेको जस्तो सङ्गठन भएको घटकहरूले सघाएको त होइन होइन। वर्षौँदेखि आफ्नो चाहिँ संस्कृतिको लागि बचाउनुपर्छ, आफ्नो संस्कृतिलाई राज्यले मान्यता दियोस् भन्ने लडिरहेको होइन, आफ्नो अस्तित्वको लागि लडिरहेको विभिन्न समुदायहरूले सघाएको न हो, कसैको सङ्गठन छैन हेर्नुहोस् त्यहाँ। त्यस कारणले जित्ने सम्भावना त कमै थियो हेर्नुहोस्। मलाई पहिला त्यो यो कुरामा चाहिँ स्पष्ट हुनुपर्छ हामी सबैजना होइन। तर कहाँदेखि चाहिँ कुरा इन्ट्रेस्टिङ भयो भन्दाखेरि डकेन्द्रजीले यस्तो किसिमको माहौल ल्याइदिनु भयो, सबैमा आश चाहिँ अत्यधिक बढेर गयो कि। अनि अहिले अब धेरै मिडियामा चर्चा परिचर्चा भइरहेछ, ओहो खुब अब डकेन्द्रजीले उडाइरहेछ। वास्तवमा तपाईँले क्यालकुलेसन अहिले नै झर्दै गरेको मतको तपाईँ आँकडाहरू हेर्नुहोस् न होइन, सुवाङजी 4-5 हजार मतले अगाडि हुनुहुन्छ। तर हेर्नुहोस् माओवादी पार्टीको इन्ट्रेस्टिङ रोल छ हेर्नुहोस् यसमा। माओवादीको र एमालेको गठबन्धनको पिक्चर नभएको भए सुवाङजीको त्यो मत
भनेपछि जस्तै माओवादीले त्यहाँनिर समर्थन नगरेको भए जित हुँदैन थियो अथवा जुन पोजिसनमा छ सुवाङ अहिले त्यो भन्ने भन्ने हो।
अन्त माओवादीले एक्लैले इन्डिभिजुअली क्यान्डिडेट दिएको भए पनि मतहरू कसरी हुन्थ्यो नि। साङ्गठनिक रूपले एमाले नै बलियो भयो भने होइन, किन डकेन्द्रजीले ल्याएको मत त काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो होइन। किनभने डकेन्द्रजीहरूको संस्कृतिवादीहरूको मत तपाईँले गएको 79 सालको मत हेर्नुभयो भने लगभग 2800 मत छ होइन। उहाँले 8000 त कटाइसक्नु भएको छ अहिले तत्कालको लेटेस्ट अपडेटमा 8000 मत कटाइसक्नु भएको छ। त्यो भनेको 3 फोल्ड हो कि होइन। अब सुवाङजीहरूको डम्बरजीहरूको चाहिँ काङ्ग्रेस र एमालेको मत चाहिँ घटिरहेछ कि, अनि जित कसको भन्ने होइन। अब बहुदलीय व्यवस्थाको कुरा गर्दा राजनीति यो बहुदलीय पार्टीगत प्रतिस्पर्धाकै कुरा गर्नुहुन्छ भने त होइन, कहाँ बहुमतले जितेको छ र, कसले जितेको छ र? न हिजो जितेको त, न आज जित्छ, न भोलि जित्छ, यही यस्तै किसिमको निर्वाचन प्रणाली होइन। होइन हिजो भनौँ न इलामै कुरा हेरौँ न, 1 लाख पनि कति हजार मत छ भन्छ होइन, कति लगभग एभरेजमा 70,000 मत झऱ्यो भने सुभाषजीले 30,000 मत ल्याएर जित्नुभएको होइन, जहाँ कि 40-50 हजार मतदाताहरू कहाँ गयो त? त्यही भएर यो प्रणालीमा पनि क्वेसनहरू थुप्रै क्वेसनहरू छ, यो सबै कुरामा नजाउँ आज होइन। रोमाञ्चको कुरा गर्नुभयो, रोमाञ्चक चाहिँ त्यही हो, एउटा दुईवटा दललाई एउटा घमण्ड भयो, हामीले पनि देखाउनुपर्छ भन्ने भयो, फेरि त्यो दुइटै दललाई च्यालेन्ज गर्ने चाहिँ फेरि हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्रजी हो कि, त्यो भएर रोमाञ्चक भएको हो जस्तो लाग्छ मलाई।
होइन, अब एउटा म यसमा थप्छु एउटा कुरा।
जस्तो इलामी जनतालाई अब कतिपय त्यहाँ कमेन्टमा चाहिँ इलामी जनतालाई जुन यो जातीय मुद्दा उठाउने, धार्मिक मुद्दा उठाउने, लैङ्गिक मुद्दा उठाउने भनेर यस्ता किसिमको पहिचानवादीलाई आरोप छ होइन। तर एउटा कुरा के बुझ्यो भन्दाखेरि इलामी जनताले चाहिँ न्याय गर्यो भन्ने चाहिँ जब यो एमाले मत ल्याउनु थाल्यो नि, अब सुवाङकै कुरा गर्ने भए सुवाङलाई चाहिँ चारवटा कुराले उसलाई चाहिँ यसपालि उसले मत पायो के है।
भन्नुहोस् त त्यो चारवटा कुराहरू।
सब तपाईँलाई सबभन्दा इन्ट्रेस्टिङ, सबभन्दा यो चारवटा कुरामा सबभन्दा धेरै चाहिँ के कारणले गर्दा उसले मत पायो भन्दाखेरि चाहिँ नम्बर एकमा उसको बुवाको लेगेसी होइन।
त्यो भइहाल्यो।
अब त्यसमा चाहिँ अब केबीजीले राम्रो भूमिका खेलेको त्यसमा, अब हिजो गुड अब अलिकति राजनीतिक प्लेयरै हो नि उहाँ होइन, एउटा त्यो भयो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँहरूको सङ्गठन मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले पहिला पनि तपाईँलाई आङ्कलन के गरेको थिएँ भन्दाखेरि नम्बर एकमा सङ्गठनको हिसाबले एमाले तगडा हो, दोस्रोमा काङ्ग्रेस हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यदि यो हाम्रो पहिचानवादीहरूले यसलाई चाहिँ यो दिमाग उल्टो भएर बुझ्यो भने चाहिँ हाम्रो डङ्गेजीले जित्ला नभए जित्दैन भनेर मैले यो भनिदिएको थिएँ कुरा। अब एउटा नम्बर एकमा उहाँको बुवाको लेगेसी, दोस्रोमा चाहिँ एउटा सङ्गठनको चाहिँ एउटा राम्रो, र यसपालि चाहिँ एमाले डोकोमा चाहिँ माओवादीलाई बोकायो होइन, माओवादीलाई त बोकायो त उसले, माओवादीलाई बोकायो। र तेस्रोमा चाहिँ यो चाहिँ सबभन्दा यही कारणले उसको मत झरेको, केपी पनि रुयो उता सुवाङ पनि रुयो कि स्टेजमा, अनि त्यो आँसुको मत चाहिँ यसपालि आयो कि। अब हाम्रो चाहिँ लाटाहरू अब लिम्बूहरू त्यही हो सबै होइन, केपी रुयो नि, तल चाहिँ यता रुँदै थियो केपी, उता माथि सुवाङ चाहिँ आँखाबाट आँसु ल्यायो होइन उसको बुवा।
केपी पनि रोयो र? कहाँ रोयो केपी? किन रोएको? डरायो होला नि त।
त्यसैले यो चाहिँ एउटा के भन्दाखेरि एउटा यो चाहिँ सबभन्दा भूमिका चाहिँ के भन्दाखेरि त्यो जुन केपी रोएको त्यो एउटा फिल्मी शैलीको एउटा चाहिँ खतरा एउटा त्यो, अब उहाँ त मलाई राय सलमानभन्दा खतरा लाग्यो मलाई त, राय सलमान चाहिँ उहाँ चाहिँ उच्च उच्च स्तरको कलाकार रहेछ, अनि उहाँले त्यो फिल्म पनि खेल्दैछ, उहाँ ठिकै रहेछ त्यो जो त्यो एउटा राम्रो कला देखाउनु भयो उहाँले।
डगेनजीले जित्छ कि भनेर डरायो होला कि, डर चाहिँ असाध्यै उहाँले त के रोएको होइन होला,
अनि के रुयो नि बगैँदा, हेर न यहाँ त्यो क्लिपै राख न तिमीहरूले त्यो भिडमा, यता केपीले यसो रुमाल आँसु पुछ्दै होइन, त्यो त एउटा त्यो मिडियाले त हेडलाइनै लिएको छ नि, सुवाङ उता स्टेजमा रुको यता केपी आँसु झारेको होइन।
किन रोयो त? मैले चाहिँ न्युज
अब भावुक बन्थ्यो किनभने उसले बुवाको कुरा गर्यो हो, अब अभियसली बुवाको त्यो शोक मनाउँदाखेरि अथवा त्यो जसलाई पनि त्यो पिर पर्छ, त्यसमा हामीले उडाउने कुरा पनि भएन। तर त्यो स्टेजमा चाहिँ त्यो निर्वाचनको त्यो त्यस्तो समयमा चाहिँ होइन, त्यो देख्दाखेरि त्यो अब जनताहरू त हाम्रो त पूर्वमा त्यही हो, अब लिम्बू राई भनेको त्यो दयामाया धेरै भएकोहरू होइन, उनीहरूको हार्डकोर त छँदैछ, सङ्गठन त छँदैछ। अब त्यसमा पनि त्यो स्याम्पति भोट चाहिँ त्यसले पनि अलिक बेसी आयो जस्तो लाग्यो। फेरि त्यो मिडियाले फेरि त्यसलाई त्यो क्लिपलाई एकदम हाइलाइट गऱ्यो के। अब सुवाङले पनि बिचरा यता रुमाल निकालेर यसो रुयो। तर अब एक्ज्याक्टली म के भन्छु भन्दाखेरि जो जो यो मित्रहरूले सामाजिक सञ्जालमा यो पहिचानको मुद्दा विदेशबाट पैसा आएको छ, पैसा बगाएर चाहिँ यिनीहरूले जस्तो अब त्यसमा चाहिँ धेरै आरोप चाहिँ आङ्गाजीले लाउँछ होइन, अब विभिन्न यो हाम्रो पहिचानको वादीहरूलाई पनि लगाएको छ क्या। तर यति बुझ्नुहोस् कि अहिलेसम्म आर्थिकको सम्बन्धमा हाम्रो बेसिकली चाहिँ जुन पहिचान मुद्दा उठाउने जति पनि थिए त्यो विचारलाई चाहिँ सहमत गर्नेहरू चाहिँ साथ दिनेहरू उहाँहरू चाहिँ पैसा बिग्रेर अब हामीले पैसा हाम्रो पेट काटेर चाहिँ अलिअलि पैसा हामीले सबैले पठाइदिएको, देश विदेशबाट पैसा सहयोग आयो होइन। यो चाहिँ कुनै सुकी हो, आफ्नो पेट काटी काटी पैसा दिएको सबैले होइन, 500 1000 आफ्नो दक्षता अनुसार कति दिन सकिन्छ होइन।
सुकी दान तपाईँले लड्नु भएको, सुकी दान सबैले 500, 1000, 100, 200 नेपालैभरिबाट देशैभरिबाट आएको
अब मेरो दक्षता अनुसार मैले दिएँ अब 4-5 हजार, अब सबै त्यस्तै त्यसै गरेर उठाएर दियो होइन।
होइन
तर जस्तो यो पैसाको आरोप त लाउनु भएन नि, तर त्यस्तो खालको
जस्तो तपाईँहरू होइन केही होला होइन,
होइन। अर्को चारवटा आधार के के भन्नुभयो तपाईँले?
अब अनि अर्को त्यही मैले भनिसकेँ नि त, एउटा
एउटा सिम्पेथी भोट
म यसमा भनिहाल्छु ल।
चारवटा भयो, एउटा चाहिँ
जस्तै तपाईँहरू केही जनाले त्यो आफ्नो चाहिँ केही रकम काटेर पनि दिनुभयो होला होइन, तर यहाँ त्यो तपाईँले भनेको जस्तो त्यो आरोप चाहिँ छ है, पहिचान पक्षधरहरूलाई
के
अनि तपाईँलाई
चाहिँ विदेशबाट डलर आउँछ भन्ने चाहिँ छ क्या।
कति रकम उठ्यो थाहा छ त्यो बारेमा?
जस्तै तपाईँहरू नहोला तर कोही त होला नि त, त्यो यो ग्याङभित्र कोही त होला नि त लिने त, त्यो पनि भन्न सकिन्छ होला नि त।
तपाईँ के सम्पदाजी एकछिन मैले तपाईँलाई यहाँ रोकेँ है, तपाईँलाई म ठ्याक्क
एउटा कुरा बुझ्नुहोस्, अब यसमा अलिकति अब जातकै जस्तो कुरा गर्नुपर्छ होइन। अब यो चाहिँ कुरा आयो, किराँतहरू चाहिँ त्यसरी बिक्ने चाहिँ होइन, किराँतीहरू चाहिँ त्यसरी चाहिँ पैसा बिक्ने खालको त्यो चाहिँ होइन।
होइन यो कुरा मैले राखेँ। सम्पदाजी तपाईँ क्वेसन अघि गर्नुहोस् त, विदेशबाट के अरे त्यो
विदेशबाट
जस्तै मैले उहाँले जस्तै हामीलाई आरोप लाग्छ कि पहिचान पक्षधरहरूलाई हामीले चाहिँ होइन विदेशबाट डलर खाएको छ भनेर होइन, होइन होइन मैले भन्नु खोजेको आरोप
विदेशबाट को कोबाट
अमेरिकाबाट अरे
त छ तपाईँहरूलाई होइन, तर मैले भने नि जस्तै तपाईँहरूले आफ्नो पेट काटेर अथवा तपाईँहरूले मनचाहले केही रकम
होइन, विदेशबाट कि कोबाट? विदेशबाट आइरहेछ तर कोबाट भनेको। अनि सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु
त्यो
जम्मा गरिदिनु होला,
न, सुन्नु न,
हो,
तर तपाईँहरू जस्तै मात्रै होला त त्यो ग्याङभित्र चाहिँ, त्यो
हामी जस्तै मात्रै हो,
प्रायः हामी जस्तै हो, त्यो
समूहभित्र तपाईँ मात्रै हो त।
विदेशमा हामी जस्तै हो।
कुरा चाहिँ हामीलाई प्रश्न थाहा छ होइन
तर अनि किन आरोप चाहिँ आउँछ ल भन्नुहोस् त, आरोप
के आयो
हो।
चाहिँ किन आउँछ त?
अब यस्ता खालको भिजिलान्तीहरू, यस्ता खालका एलिमेन्टहरू जसले चाहिँ यो जातिको ट्याग दिने, जसले चाहिँ पैसा चाहिँ बाहिरबाट आयो भन्ने यस्ता खालको तत्त्वहरू छन् क्या, जो चाहिँ यो तत्त्व चाहिँ कस्तो भन्नाले अब यो नेपाली नेपाली भएर बाँच्नुपर्छ होइन, अब यो अब चाहिँ अब राज संस्था आउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने खालका यस्ता तत्त्वहरू प्लस अनि ती पार्टीभित्रकै मान्छेहरूले जुन चाहिँ पहिचानलाई बिगार्नुलाई त्यस्ता तत्त्वहरूले पनि बोलिरहेको छ यो कुराहरू है।
यसमा? सम्पदाजीलाई होइन, सम्पदाजी यो कुरामा
तर
एक्ज्याक्टली यो भाष्य किन निर्माण भयो भन्दाखेरि अब संस्कृतिवादीहरू भन्नुहोस् या पहिचानवादीहरू भन्नुहोस् या उत्पीडित समुदाय जातिहरू जेसुकै भन्नुहोस् होइन, उहाँहरूलाई विदेशबाट कसरी पैसा आइरहेछ, विदेशबाट आएको छ तर कसले पठाइरहेछ भन्दाखेरि त कुनै अमेरिकी सरकार, ब्रिटिस सरकार, जापानिज सरकारले पठाएको त होइन नि त।
इन्डियन सरकार
विदेशमा पनि त हङकङमा, युकेमा, अमेरिकामा तपाईँ हाम्रो नेपाली दाजुभाइहरू थुप्रै छ नि त, उहाँले सुकिदान गर्ने हो होइन, $5 $10 $5
त्यो चाहिँ हो खास वास्तविकता चाहिँ।
एक्ज्याक्टली $2 $3।
$10 $20 $50 $100 उठाएर पठाइदिने हो। त्यो चाहिँ नि त अब यसलाई यहाँ नेपाली मिडियाले के भनिदिन्छ भन्दाखेरि विदेशीहरूको पैसा भनेर उहाँहरूको के हो त्यो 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 भाष्य निर्माण गरेको उहाँहरूले के त्यो भाष्य निर्माण चाहिँ हो होइन।
अमेरिका एजेन्ट होइन, इन्डिया एजेन्टबाट आउँछ भन्ने कुरा लाग्छ क्या आरोप चाहिँ।
अमेरिकाबाट इन्डियाबाट पैसा चाहिँ कहाँ आइरहेछ भन्दा चाहिँ त्यो काङ्ग्रेसले एमाले सोध्नुहोस् कि तपाईँहरूले है। तर त्यस कारणले यो विदेशीबाट पैसा खायो भने भाष्य निर्माण यो टोटली एकदमै गलत आधारहीन आरोप हो है। यो चाहिँ एकदम यो संस्कृतिवादीहरू विरुद्धको यो आरोप हो है। यसमा कुनै यसलाई सपोर्टिङ गर्ने कुनै आधारहरू प्रमाणहरू छैन। तर के चाहिँ प्रमाण छ यो देशमा भन्दाखेरि इन्डियन एम्बेसीबाट, चाइनिज एम्बेसीको मैले बुझेको छुइनँ है, अब सुनेको चाहिँ छु होइन। इन्डियन एम्बेसीबाट चाहिँ मलाई स्पष्ट थाहा भएको इन्डियन एम्बेसीबाट पहिलादेखि नेपाली कङ्ग्रेसका साथीहरूले होइन, र अहिले त एमाले अन्य अन्य राष्ट्रिय पार्टीहरूमा इन्डियन एम्बेसीबाट महिनाभरि तलब खाने केन्द्रीय नेताहरू अब कति हो, अब 20, 30, 40, 50 जना प्रत्येक पार्टीमा केन्द्रीय नेताहरू। ल यो चाहिँ लेखेर राख्नुहोस् ल, यो चाहिँ त्यो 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 जुन त्यो विदेशबाट हामीलाई यो संस्कृतिवादीहरूलाई पैसा आयो खायो भन्छ नि, हो त्यो पत्रकारहरूलाई त्यो इन्डियन एम्बेसीहरू कुन कुन पार्टीको उसले कति कतिजनालाई, त्यो कुन कुन पार्टीले भन्ने नै होइन, कुन कुन पार्टीको कति कतिजनालाई चाहिँ त्यो मासिक त्यो इन्डियन एम्बेसीको तलब खाइरहेछ भनेर सोध्नुहोस् कि। त्यो चाहिँ आरोप होइन,
त्यो त एकले अर्कालाई लगाउने आरोप हो, कुनै पनि हो होइन।
होइन, अब
आरोप होइन समिताजी,
हुन चाहिँ आरोप त
अब
आरोप होइन, आरोप होइन, बिल्कुल बिल्कुल
त्यो एउटा पार्टीले अर्कोलाई, अर्को पार्टीले अर्कोलाई
होइन, नेक्स्ट थिङ तपाईँलाई
होइन, आरोप होइन।
लगाउने आरोप।
हेर्नुहोस्
म अर्को पनि क्लियर गरिदिन्छु यो पहिचान सम्बन्धीमा। पहिचान सम्बन्धीमा यति नराम्रो भ्रम फैलायो। अब जस्तो एमालेको विशेष तपाईँको त अब त्यहाँको अध्यक्षले नै आतङ्ककारी शब्द कस्तोमा प्रयोग गर्ने, जातिवादी ट्याग यो लागेको छ है। जस्तो पहिला पृथ्वीनारायण शाहले यो विशाल नेपाललाई अभियानमा जो लाग्नुभयो, उहाँ विस्तारित गर्ने अभियानमा लाग्नुभयो। अहिलेको पृथ्वीनारायण शाह भनेको डगेन्द्र सिंह थेगिम हो, ऊ उहाँ एउटा पात्र मात्रै हो। हेर्नुहोस् है, अब मैले किन भन्दैछु भन्दाखेरि अब नेपालमा हेर्नुहोस् धर्मको विभाजन हुँदैछ बिस्तारै बिस्तारै होइन। अब यो गणतन्त्र लोकतन्त्र गणतन्त्रको मुलुकमा अब एउटै धर्मलाई लाद्ने भन्ने कुरा त्यो पच्न सक्छ? सक्दैन।
एउटा कुरा लेख्नु नि,
अब let me finish. त्यो कुरा पच्न सक्छ? कुनै पनि हालतमा पच्दैन। ल आज ल हिन्दूले ल हाम्रो यहाँ बहुसङ्ख्यक 80-81% हिन्दू छ, ल यो हिन्दू राज्य हुनुपर्छ भन्यो, हो राजा आयो भने चाहिँ उसले लाद्नु सक्छ। राजा नै आयो भने खुद, त्यो पनि कार्यकारी, सेरमोले नै होइन, फेरि कार्यकारी राजा आयो भने चाहिँ उसले उसको नीति, उसले अनुशासनमा, किनभने सबैलाई एउटै अनुशासनमा राख्नु पऱ्यो नि त। राजनीति त त्यो टाइपको हुन्छ के, राजनीतिमा धेरै दायाँ बायाँ बाङ्ला मुलुङ, धेरै बाठो हुने टाठो हुने, त्यो भयो भने चाहिँ राजनीति उनीहरूको राज्यलाई खतरा हुन्छ होइन। त्यसले गर्दा उनीहरूले एउटा चाहिँ अनुशासनमा एउटा राम्रोसँग राख्नु सक्छ होइन। तर अब जस्तो डगेन्द्र सिंह थेगिमले गरेको कुरा, जस्तो अहिले तपाईँले हेर्नुहोस् धर्ममा बाझो छ, अहिले धर्ममै क्लासहरू भइसकेको छ होइन।
धर्ममा बाजो कसले ल्याइरहेको छ त?
No let me finish है। धर्म बाझो छ भनेपछि अहिले सबै नेपालीहरूको धर्म, आफ्नो स्वधर्म, आफूले मानिल्याएको धर्म, कर्म, संस्कार, संस्कृति, परम्परालाई जब तपाईँले मैले तपाईँको पहिला मिडियामा पनि भनेको थिएँ, त्यो माथि त्यो हिमालमा शेर्पाहरू बस्ने ठाउँमा 300-400 पुरानो गुम्बा अहिलेसम्म त्यो राज्यले वास्ता गरेको छैन। हेर्नुहोस्, निजी उहाँहरूले आफ्नै धार्मिक बुद्धिजीवीहरूले उनीहरूले आफै पैसा उठाएर त्यो केयर गरिरहेको छ होइन। अब यहाँ कुनै मठ मन्दिर बनाउनु पऱ्यो अथवा बनाउनु पऱ्यो भने अब जस्तो सोकल्ड हिन्दू भन्छ, म त त्यो शब्दमा पनि छैन है। अब खास यो सनातन हुनुपर्ने होइन। अब त्यसले गर्दाखेरि त्यो शब्दमा चाहिँ उनीहरूले त्यो राज्यले चाहिँ दिइरहेको हुन्छ होइन। त्यही भएर अब डगेन्द्र सिंहले त सम्पूर्ण मेची महाकाली उत्तर दक्षिणदेखि लिएर सबै नेपालीको धर्मलाई उही सम्मान गर्ने, सबैलाई दिने भनेको त त्यो त विशाल हृदय हो नि त होइन। अब जस्तो एउटा चाहिँ के भन्दाखेरि आध्यात्मिक नजरबाट के भन्दाखेरि यो सबै आखिरमा त्यही एउटा त्यो शक्तिको लागि लडाइँ हो नि त, त्यो एउटा त्यो ईश्वरको लागि लडाइँ हो नि त। ईश्वर त एउटै छ नि त, त्यो शक्ति त एउटै छ, उसको फर्म पो डिफ्रेन्ट रूपमा छ त। कोही बुद्धिम छ, कोही अल्लाह छ, कोही जैन छ, कोही कृष्ण प्रणामी छ, उसको फर्महरू डिफ्रेन्ट छ। तर त्यो फर्मलाई पनि अब समयले अब सबैको सम्मान हुनुपर्छ, धर्म भनेको सम्मान हो भनेर एउटा त्यो प्रतिनिधि पनि हो। तर त्यसैले सबै सम्मान गर्नुपर्छ, सबैको सम्मान हुनुपर्छ, सबैलाई मिलाएर राख्नुपर्छ, सबैको चाहिँ एउटा सबैको एकअर्कामा चाहिँ एकअर्काको कुराकानी हुँदैन, एकअर्काको चाहिँ त्याग अथवा चाहिँ भन्ने कुरा त त्यो कुरा त राम्रो कुरा पक्ष हो नि त। अनि कसरी त्यो पहिचानवादी जाति त्याग लाग्छ त? अनि जस्तो अर्को कुरा पनि है, जस्तो यिनीहरूले राज्य कुरा गर्छ, राज्य भनेर भोलि त्यहाँ लिम्बू राज्य छुट्टै हुनुपर्छ भनेर कहिले मागेको छ?
जस्तै
त्यो भए चाहिँ जातिवादी कुरा हो होइन।
हो। ल म यसमा एउटा क्वेसन गरिहालेँ ल।
पहिचानको सवालमा कुरा गर्दाखेरि पहिचान भनेको एउटा चिनारी त हो होइन, एउटा सभ्यता हो होइन।
होइन, त्यो मात्रै पर्दैन है सम्पदाजी।
अब होइन ल एकछिन म भन्छु अनि तपाईँ भन्नु।
लेटर प्लिज,
अनि त्यस पछाडि तर अब यसपटक अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई उठाइरहँदाखेरि एउटा चाहिँ मूल मुद्दा भनेको पहिचानको मुद्दा पनि थियो होइन, एउटा एजेन्डा मूल मुद्दा होइन।
एउटा एजेन्डा
अब तर तपाईँहरूले बार बार चाहिँ यो कुरा चाहिँ पहिचान चाहिँ सभ्यता हो है भनेर सभ्यतासँग जोडिएको छ भनेर त भनिरहेको पनि सुनिन्छ होइन। तर पनि किन यो पहिचान चाहिँ पहिचान माग्नु चाहिँ जातीय राज्य माग्नु भनेर त्यो खालको चाहिँ किन तपाईँहरूले त्यो स्कुलिङ गर्न नसकेको हो कि? यसमा त तपाईँहरूको पनि कमजोरी देखियो नि, जनताहरूलाई बुझाउन नसकेको जस्तो देखियो कि यसमा।
एकछिन, ए
पहिचान भनेको सधैँ चाहिँ जात जात जातीयसँग मात्रै जोडिराख्नु पर्ने कारण चाहिँ के हो त भन्दाखेरि त तपाईँहरूले बुझाउन सक्नु भएन जनताहरूलाई, नेपालीहरूलाई, त्यो हो नि त कारण चाहिँ।
त्यहाँ त्यो कुरा सही हो, त्यो कुरा सही हो।
अनि उनीहरूले बुझेन जतिखेर पनि भ्रम छर्दियो भनेर मात्र भएर उनीहरूलाई मात्र अरूलाई मात्र दोष लगाएर त भएन होला। हामीले कसरी स्कुलिङ गरिरहेछौँ, हामीले कसरी लिडिङ गरिरहेछौँ, त्यो पनि त सोच्नुपर्ने बेला त आयो होला नि त।
एकछिन,
मैले भन्न खोजेको चाहिँ यो, तपाईँ भन्नुहोस्।
यसमा मैले भने ल, तपाईँले भन्नुभयो पहिचानवादी या संस्कृतिवादीहरूले नेपाली समुदायमा आफ्नो विचारहरू स्पष्ट राख्न नसकेकै हो है। त्यो किन भन्दाखेरि विभिन्न कारणहरू छ है। एक, उहाँहरूको मिडियामा पहुँच थिएन है। दुई, उहाँहरू आफै एउटा शक्ति भएर बाहिर आइरहेको थिएन है। यो त अहिले त एउटा शक्ति हुने एउटा मूल कारण त हिजो अस्तिको कोशी आन्दोलनले दिएको न हो।
किन पहिचानको आन्दोलन उठेको अहिले हो त? कति भयो भन्नुहोस् त पहिचानको आन्दोलन त उठेको?
होइन, आन्दोलन हुँदा उनीहरू छरिएका थिए, विभिन्न टुक्रा टुक्रामा छरिएका थिए कि उहाँहरूको कसैको पनि पहुँच छैन। हेर्नुहोस्, राष्ट्रिय मिडियामा पनि पहुँच छैन, केमा पनि पहुँच छैन होइन। तर अब यो रूप त भर्खर म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भन्दाखेरि अब संस्कृतिवादीहरूले अथवा पहिचानवादीहरूले आफ्नो भाष्य निर्माणको सुरुवात नै भर्खर गर्दैछ कि भर्खर सुरु हुँदैछ,
यसलाई सुरुवात भन्नु पर्यो त्यसो भए।
सुरुवात भर्खर सुरुवात हुँदैछ। यो चाहिँ राष्ट्रिय स्तरमा है, गाउँघरका साना साना ठाउँहरूमा कहीँ कहीँ कुना काप्चामा पहिल्यैदेखि अलिअलि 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 उम्रिँदै थियो होइन।
पपिङ अप
तर यसले अलिकति राष्ट्रिय रूप लिन खोजेको चाहिँ भर्खर मात्र हो कि। त्यस कारणले अब यसको सही न्यारेसन चाहिँ, भाष्य चाहिँ अब निर्माण हुने क्रम सुरु भयो। यो अब मेरो विचारमा अबको मलाई लाग्छ 84को अर्को चुनावभन्दा अगाडि यो यसको क्लियर पिक्चर चाहिँ आउँछ कि। तर यसमा पनि च्यालेन्ज छ हेर्नुहोस्, किनभने यतापट्टि राष्ट्रिय मिडियाले यसलाई दबाउन खोज्छ, यसलाई दिग्भ्रमित विभिन्न किसिमको भ्रमहरू सिर्जना गर्नु खोज्छ है। यतापट्टि अब त अब thank God है, अब हाम्रो यो मेटा होइन, फेसबुक सेसबुकहरू यो युट्युब सुट्युब जति पनि सामाजिक सञ्जालहरू निस्क्यो नि, यसलाई एकदमै धन्यवाद दिनुपर्छ हामीले कि। अब विभिन्न किसिमको इन्डिपेन्डेन्ट मिडियाहरू आफै जन्म भयो कि, तपाईँहरू एउटा उदाहरण हुनुभयो होइन। तपाईँहरूले हेर्नुहोस् न, इलामको असली समाचार त स्वतन्त्र मिडियाकर्मीहरूले दिइरहेछ नि त होइन। कुनै त्यहाँनिर एडिट गरेको भर्जनहरू आउँदैन कि, ग्राउन्डमा जे छ त्यही आउँछ कि। त्यस कारणले सबै कुरा नै एकदमै परिवर्तन भएर गइरहेछ है। तर मैले भने तपाईँलाई अलिकति यो संस्कृतिवादीहरूले भाष्य निर्माण गर्न नसकेकै हो, बुझाउन नसकेको हो। अनि उहाँले त बुझाउन सकेन सकेन, फेरि त्यसमाथि राष्ट्रिय मिडियाहरूले त्यसमा बिचमा घुसेर तगारो हाल्यो भनौँ या दिग्भ्रमित जनतालाई गराउने काममा ठुलो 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 भूमिका निर्वाह गरेको छ है।
तगार हाल्यो।
तर यो भूमिका अब उहाँहरूले कहिलेसम्म गर्ने भन्ने कुरा मात्रै हो हेर्नुहोस् है। यो चिरिन्छ चिरिन्छ, चिरिने क्रम भर्खर मात्र सुरु भएको छ। तपाईँले यसपालको यही इलामको चुनावदेखि नै तपाईँले आफूले पनि यसो अध्ययन गर्नुहोस् होइन, धेरै कुराहरू चिरिएको छ, तर अझ चिरिनेछ भविष्यमा, निकट भविष्यमा नै।
तपाईँको के छ उत्तर यसै क्वेसनमा?
होइन, यस्तो हो अब किनभने पहिचानको कुरा त अब यो जस्तो अब विभिन्न हाम्रो सानो सानो यो जति पनि पार्टीहरू छन्, अब यो पार्टीहरूले पहिचानको कुरा, यो सङ्घीयताको कुराहरू उठाइरहेको हो। अब यसमा त मैले भन्दैछु सङ्घीयता अब यो देशमा लागू गर्ने के त? हामीले त के राजाको शासन पनि हेऱ्यौँ होइन, प्रजातन्त्रलाई पनि हेऱ्यौँ, लोकतन्त्र गणतन्त्रलाई पनि हेऱ्यौँ, 33-34 वर्ष त हामीले हेरि नै रहेको छौँ नि त होइन। देशमा अहिले पनि अब जनताको अनुसार कुनै सुशासन भएन, समृद्धि भएन, देश विकास लागू भएन भनिरहेछ। देशका नदीनालाहरू बेच्ने कुन चाहिँ पार्टी हो होइन? यहाँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीमा अहिले उम्लिरहेकाहरू कुन चाहिँ पार्टी हो? त्यति पनि अब मूल्याङ्कन गर्नु सक्दैन त। त्यसैले पहिचान मात्रै एउटा चाहिँ के भन्दाखेरि त्यो सवाल होइन। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक बसेको चाहिँ एउटै फुलका हामी सय थुङ्गा फुलका एउटै माले नेपाली र सबैको चाहिँ धर्मलाई, संस्कारलाई, संस्कृतिलाई राज्यले संरक्षण दिनुपर्छ, सम्मान हुनुपर्छ भन्ने कुरा यो नराम्रो कुरा हो त।
अब यो कुरालाई कसले त यो कुरालाई आज दबेर बसेको थियो, यो आवाजलाई आज कसले उठायो भन्दाखेरि पूर्वले उठायो यो आवाज, होइन? अब पूर्वले यो आवाज उठाउँदैमा अब पहिला चाहिँ एमाले पनि त आफ्नो सिद्धान्तहरू उठाएको थिए, आफ्नो एजेन्डाहरू उठाएको थिए, काङ्ग्रेसले पनि त आफ्नो एजेन्डाहरू उठाउँथे, अनि त्यो एजेन्डा उठाउँथे यो जातिवाद भनिदिने त हो। यो देशको चाहिँ यस्तो छ क्या राजनीतिक तालहरू, होइन?
तपाईँलाई यसको एउटा उदाहरण दिउँ न मेसा, यसको
अब यो नयाँ फ्लेभर चाहिँ, यो नयाँ फ्लेभर कसले उठायो भन्दाखेरि हाम्रो पहिचान मात्रै होइन नि त, हाम्रो यहाँको व्यथिति हो, यहाँको भ्रष्टाचारी हो, होइन? या जुन किसिमको भ्रष्टाचारी भइरहेको छ, होइन
हो, त्यो कुराहरू चाहिँ उठाउनु पर्यो
एकछिन सम्पदाजी,
होइन होइन।
क्या। यो कुराहरू उठाउनु पर्यो।
तपाईँलाई यहाँ
अब यो
सधैँ पहिचान
सुन्नुहोस्, सम्पदाजी,
कुरा यसो
पहिचान भनेर मात्र भएन क्या, देशमा भइरहेको
सम्पदा होइन सम्पदाजी एक सेकेन्ड
ठिक छ, अब this is popping up, होइन?
व्यथिति होइन, भ्रष्टाचार विरुद्ध पनि आवाज
अब यो
एकछिन है।
आउनु पर्यो नि त।
सम्पदाजी पनि के को शिकार हुनुभएछ भन्दाखेरि तपाईँ आफै स्वयं एउटा स्वतन्त्र मिडियाकर्मी हुँदा हुँदै पनि तपाईँ स्वयं पनि यो राष्ट्रिय जति पनि मिडियाहरू छन् नि, अब यो म त मिडिया पनि भन्दिनँ, यिनीहरू सबै यो दलालहरू भन्छु होइन, यिनीहरूले निर्माण गरेको भाष्यको तपाईँ पनि शिकार हुनुभएछ कि तपाईँ नै
होइन होइन, यो मैले बोलेको होइन, यो चाहिँ आम जनताहरूले जो चाहिँ पहिचान चाहिँ जातसँग जोडिराखेका छन्, उनीहरूले जे प्रश्न गरिरहेको छ, मैले त्यो प्रश्न तपाईँहरूलाई गरिरहेको छु क्या।
हत्तेरिका वर्षौँदेखि सुन्नुहोस् न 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 सुन्नुहोस् न, है हो।
त्यो यो मेरो प्रश्न होइन क्या, यो मेरो प्रश्न होइन।
अब सुन्नुहोस्, होइन मैले तपाईँलाई अघि स्वीकारेँ त, यो संस्कृतिवादीहरूले यो पहिचानको मुद्दाहरू उठाउँदै गर्दाखेरि यो कुनै जातिवादी मुद्दा होइन होइन। अघि मेयर साहब भन्दै हुनुहुन्थ्यो होइन, यो चाहिँ के अरे सयौँ थुलाको के अरे सय थुङ्गा फुलका हामी भने जस्तै सय थरी फुलहरूले माला बनाउन भन्ने डकेन्जीहरूको मुभमेन्टले भन्दै हुनुहुन्छ।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली बसोबास भन्दैछ।
यतापट्टि काङ्ग्रेस एमालेका साथीहरू, अहिले त फेरि माओवादीका साथीहरू पनि के होइन होइन हुँदैन हुँदैन एउटै फुलको माला गाँसौँ भनेर भन्दैछ कि होइन। अब यसलाई पनि कसरी डिटेलली चिर्ने भन्ने कुरा त्यो पछि आउला होइन, तर बेसिकली डिफ्रेन्स थियो। तपाईँ त अब भाष्य निर्माता आरोप त के छ भन्दाखेरि तपाईँको नेपाल त 80% हिन्दू हो, अनि अर्को ओमकार परिवार 10% मात्रै, 91% हिन्दू भएको राज्यमा हिन्दू राष्ट्र खोज्ने साथीहरू पनि छन् नि त होइन। कि त्यो भाष्य सही हो त? तथ्याङ्कहरूले प्रमाणले त्यो कुरा त्यो मिडियाकर्मीले भनिरहेको कुरालाई पुष्टि गर्छ त गर्दैन नि त। त्यही भएर समस्या यहाँ राष्ट्रको माथिल्लो उपल्लो तहबाट नै आइरहेको छ कि जनताहरूलाई दिग्भ्रमित अवस्थामा राखेर तपाईँ नै देखेँ मैले दिग्भ्रमित भएको
म होइन, मैले भने नि त, मैले जसले यो क्वेसन गरिरहेको छ उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँहरूलाई यो क्वेसन गर्दैछु मैले।
होइन। तपाईँ जतिको मान्छेलाई होइन, मैले भनेको नेपाली जनताको अवस्था के छ भन्नुहोस् त। तपाईँलाई एउटा उदाहरण दिउँ न हमेसा होइन। यहाँनिर अहिले खरबौँ खरब बजेटहरू वास्तवमा अहिले यहाँको कर्मचारी तन्त्र र पार्टीका कार्यकर्ता मिलेर खाइरहेछ नि त। त्यो नेपाली जनतालाई थाहा छैन नि त, पत्रकारले उठाइरहेको छ यो इस्यु। जस्तै मानिलिउँ होइन, एउटा नेपालको आर्थिक बजेटको एउटा मेजर पोर्सन त विकास निर्माणमा खर्च गरिरहेछ नि त। तर त्यो विकास निर्माणको कति पर्सेन्ट चाहिँ त्यहाँनिर भ्रष्टाचारमा डुबिरहेछ भनेर त नेपाल जनतालाई कहिले एउटा पत्रकारले त्यो क्वेसन गरेछ होइन? तपाईँ एउटा आँकडा हेर्नुहोस् न उदाहरणको लागि, नेपालमा 60% लगभग 60%को तलमाथि कम्युनिस्टहरूले निरन्तर 46 सालपछि चुनावमा भोट ल्याइरहेको छ हेर्नुहोस् है। कम्युनिस्टहरू कुनै धार्मिक मान्छेहरू त होइन नि, होइन? अनि एउटा कुरा त्यो कम्युनिस्टहरू 60% भएकै नाताले पनि नेपालमा 91% हिन्दू छैन एक है। दोस्रो कुरा यहाँनिर विभिन्न अन्य धर्मावलम्बीहरूलाई जम्मा जम्मी 10% जोडेको छ कि होइन। त्यो नै कम्प्लिटली रङ भाष्य निर्माण गरिदिएको छ। त्यो कहाँबाट सुरु भएको छ भन्दाखेरि त्यो राष्ट्रिय मिडियाहरूबाट नै त्यो बिचरा नेपालीहरूको अवस्था त हेर्नुहोस् न, अहिले असाध्यै छ बिचरा। अहिले साधारण कुरा मैले भने नि तपाईँलाई, हामीले तिरेको करको पैसा हाम्रै नेता कर्मचारीहरू मिलेर खर्बौँमा लुटेर खाइरहेछ वर्षेनी, हामी त्यति बुझ्न सक्दैनौँ होइन। हामी कर किन तिर्छौँ मलाई थाहा छैन कि सम्पदाजी। त्यो भएर नेपाल चाहिँ यसरी चलिरहेछ कि होइन। हामी पनि त्यसको शिकार, हामीलाई चाहिँ अब जब दबाउनु खोजिँदैछ। अब यसले चाहिँ जतिसुकै दबाओस् राष्ट्रले होइन, यो को को मिलाएको छैन अब अहिले त यो मुभमेन्टलाई दबाउनु खोज्ने त माओवादी कङ्ग्रेस एमाले देखिन्छ होइन। अब माओवादीको त के कुरा भनेर अहिले अब पार्टी रहेको रहेन के हो होइन, कहिले कङ्ग्रेसलाई सघाएर आउँछ, कहिले एमालेलाई सघाएर आउँछ होइन। तपाईँ इलामकै सुवाङजीकै भोट भन्नुहुन्छ भने त्यो कहाँ सुवाङजीको मात्रै हो र, त्यो त एमालेको के माओवादीको त्यो पूर्ण मत हो नि त होइन।
मलाई एउटा कुरा याद आयो होइन, विदेशमा बस्नुहुने एकजना दर्शक हुनुहुन्छ, रिदम अनलाइन टिभी, उहाँले नियमित हेर्नुहुन्छ। उहाँले मलाई म्यासेज गर्नुभयो, उहाँले के भन्नुभयो भने तपाईँले धेरै जसो पहिचान पक्षधरहरूको पनि गर्नुहुँदो रहेछ होइन, उहाँहरूको पनि अन्तर्वार्ता हेरिरहेको हुन्छु, अरू पनि हुन्छ, तर म्याक्सिमम् मैले त्यो देखेँ। तर उहाँहरूले जहिले पनि चाहिँ त्यो पहिचानकै मात्र कुरा गर्नुहुन्छ, चाहिँ जातीय राज्यको होइन अथवा जातको कुरा गर्नुहुन्छ, हामी दबियौँ होइन, राई लिम्बू मगर तामाङ दुनियाँ यताउता भन्नुहुन्छ, तर देशमा त कत्रो कत्रो भ्रष्टाचार भइरहेको छ, व्यथिति भइरहेछ, त्यसको आवाज चाहिँ उहाँहरू जस्तो लिडरले आजसम्म एकजनाले पनि उठाउनुहुन्न, किन यो चाहिँ?
हो। ए म पहिला ल ठिक छ, ठिक छ।
त्यो मेरो प्रश्न पनि गरिदिनुहोस्। विशेष उहाँले आङ्काजी शेर्पाज्यूको पनि नाम लिनुभएको थियो, मैले उहाँलाई यो क्वेसन सोध्न बिर्सिरहेको रहेछु, तर आज मलाई ठ्याक्कै याद आयो।
आङ्काजी
त्यो खालको पनि तपाईँहरूमा चाहिँ आरोप छ क्या।
एकचोटि मैले सुरु गरेँ ल, यसमा तपाईँ त्यसलाई फिनिसिङ गर्नुहोस् है। उहाँको प्रश्न सही हो। तपाईँले भन्नुभयो नि अघि पहिचानको विषय जसरी हाम्रो संस्कृतिवादीहरूले भाष्य निर्माण गर्नु सफल भएको छैन, यो भ्रष्टाचारको कुरा पनि त्यही हो। हामी साथीहरूलाई के भन्दैछौँ भने होइन, जसरी अहिले इलाममा डगेनजीले एउटा साझा उम्मेदवार बनाउनु भयो नि, तपाईँले एउटा साझा शक्ति बनाउनुहोस् एउटा पहिला। त्यो साझा शक्ति बनाइसकेपछि भाष्य निर्माण गर्ने कुरामा दुईवटा मुद्दा हो हेर्नुहोस् होइन। नम्बर वान, अब दुःखको कुरा त तपाईँको 64 र 72 सालको संविधान सभाको त्यो प्रक्रियामा हेर्नु हो भने नै त्यहाँ षड्यन्त्र त्यहीँ देखिन्छ नि त। मैले यो तपाईँ अरू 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 थुप्रै साथीहरूलाई यो कुरा भनेको छु कि होइन, वास्तवमा जातिवादी चाहिँ यो संस्कृतिवादीको मुद्दाहरू उठाउने जो इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्छ होइन, यिनीहरू होइन कि जातिवादी। जातिवादी स्पष्ट रूपमा राज्य नै हो है। राज्य को भन्दा अहिले काङ्ग्रेस एमाले माओवादी नै हो है। उहाँले जसरी त्यो पहिचानको स्पष्ट कुरा नेपाली जनतालाई बुझाउन सकेको छैन नि, त्यो भ्रष्टाचारको कुरा पनि त्यही हो हेर्नुहोस् है। अब म चाहिँ अब अहिलेलाई अब यो विभिन्न किसिमको कारणले गर्दाखेरि म जसपामा आबद्ध मान्छे पनि छु है। जसपामा हामी निरन्तर उपल्लो नेतृत्वलाई तपाईँहरू यो भ्रष्टाचार मुद्दा किन उठाउनुहुन्न भनेर लड्दैछौँ लड्दैछौँ, उहाँहरूले कहिले स्पष्ट जवाब दिन सक्नु भएको छैन है। त्यही भएर हामी अब हामीलाई त मतलब छैन हेर्नुहोस् होइन,
के मतलब छैन तपाईँहरूलाई चाहिँ?
को नेता को पार्टीको अध्यक्ष हामीलाई मतलब हुँदैन हेर्नुहोस्। उहाँहरूले भ्रष्टाचारको मुद्दा उठाउँछ उठाउँदैन र यो संस्कृतिवादीहरूको मुद्दा फ्रन्ट लाइनमा दुईवटा मुद्दा मेन अहिले है, सुशासनको मुद्दा एउटा, एउटा यो संस्कृतिवादीहरूको मुद्दा, दुईवटा मेन वर्गीय र पहिचानको मुद्दा हेर्नुहोस् होइन। भ्रष्टाचार, सुशासन र यतापट्टि उत्पीडित समुदायहरूको मुद्दा जसले बोक्छ अन्तिम लडाइँ नै यो देशमा त्यही हो हेर्नुहोस्। यो किन थाती राखिदिएको यो 2064 सालको र 2072को संविधान सभाको संविधानले मलाई बुझ्न गाह्रो भइरहेछ। यो खोदाउनु पर्ने चाहिँ कस्तो कसले हो भन्दाखेरि यो राष्ट्रिय मिडियाकर्मीहरू, यहाँका यो जो के भन्छ विश्लेषकहरू भन्छ नि, यिनीहरूले खोदाउनु पर्ने हो, यहाँका पत्रकार तपाईँहरूले खोदाउनु पर्ने हो। खोदलिरहेको अवस्था देख्दिनँ। 2064 साल र 2072 सालमा होइन केही प्रगति अवश्य भएको छ होइन। प्रत्येक परिवर्तनमा काङ्ग्रेसलाई पनि धन्यवाद दिनुपर्छ हामीले, एमालेलाई पनि दिनुपर्छ, माओवादीलाई पनि दिनुपर्छ होइन। तर दिने भन्दैमा उहाँहरूले अहिले जुन यो जुन फ्रिक्सन निस्क्यो नि, यो फ्रिक्सनलाई थाती राख्नु हुँदैन थियो, किनभने उहाँहरूको पनि लामो सङ्घर्ष छ हेर्नुहोस्, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि उहाँहरूको पनि लामो सङ्घर्ष छ।
जनतालाई दिनुपर्छ, जनतालाई।
उहाँले यो मुद्दालाई किन थाती राख्यो, यो चाहिँ नेपालको इतिहासमा पछि एकदमै खरो विषयहरू भएर आउँछ भने यो चाहिँ मेरो ठोकुवा हो हेर्नुहोस्। यो अझै यसले रूप लिएकै छैन हेर्नुहोस्, यो लेखेर राख्नुहोस्। मैले तपाईँलाई के भने भन्नुहोस्, यो त सुरुवातको भर्खर यो यसो के भन्छ त्यो मेसा झिल्को झिल्को
स्टार्ट भइरहेछ भन्ने त भन्नु पऱ्यो, सुरुवात।
आगो झिल्को झिल्को मात्रै हो सल्किएको।
मैले भनेको यो कुरा धेरैले गरेको छैन हेर्नुहोस् समुदायजी। 2064 सालदेखि यो षड्यन्त्र सुरु भएको हेर्नुहोस्, षड्यन्त्र त 46 सालमा भएको छ है होइन। विश्वको एकमात्र हिन्दू राष्ट्र लेख्ने त काङ्ग्रेस र नेकपा एमाले नै हो नि त, राजासँग मिलेर, जसले लोकतन्त्रको लागि लडेर बौद्धले प्रजातन्त्रको लागि स्थापनाको लागि 30औँ वर्ष सङ्घर्ष गरेको पार्टीहरूले नै विश्वको एकमात्र हिन्दू राष्ट्र लेख्ने एउटा इतिहास रचिने पार्टीहरू दुईवटा अहिलेको यो काङ्ग्रेस एमाले हो है। ठिक छ, 30औँ वर्षदेखि 35 40 35 34 35 वर्ष भइसक्यो उहाँ नै सर्वशक्तिमान पार्टी भएर भएको छ। त्यो अब खिने क्रम चाहिँ फेरि सुरु भएको छ हेर्नुहोस् है। यो मलाई रोकिन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्। त्यही भएर यो सम्पूर्ण अवस्था देशको के कुनै पनि अवस्था ठिक छैन हेर्नुहोस्। यतापट्टि एउटा मास छ होइन, त्यो मास चाहिँ फेरि कहाँ पहिचानवादी मात्रै छ। काङ्ग्रेस एमालेकै साथीहरू चाहिँ हिजो कोशीको आन्दोलनमा कति सयौँ हजारौँ मान्छेहरू निस्केका छन् हेर्नुहोस्। ठिक छ, मैले अहिले भर्खर यो चुनावको इलामको चुनाव मैले सुनेँ, एमालेका साथीहरू है लास्ट आवरमा पार्टीले अब तपाईँलाई थाहा छ गाउँ गाउँमा विभिन्न किसिमको प्रलोभन देखाइन्छ हेर्नुहोस्। तँलाई भोलि मुद्दा पऱ्यो भने म संरक्षण गर्नु, तँलाई हेर्लास् भनिदिन्छ होइन, कतिले तेरो तँलाई त्यो के अरे त्यो उपभोक्ता समितिमा तँलाई म काम दिन्न भने यो विभिन्न किसिमको प्रलोभनहरू डर त्रासहरू देखाइन्छ कि गाउँको सोझा साझालाई। मेरो ताप्लेजुङमा त त्यही हुन्छ हेर्नुहोस्, म लाइभ मैले स्वयं मैले भोगेको कुरा देखेको कुराहरू होइन। अहिले इलाममा पनि त्यो 2 नम्बर क्षेत्रमा भएको त्यही हो हेर्नुहोस्। धेरै साथीहरू काङ्ग्रेस एमालेका साथीहरू, माओवादी साथीहरू, धेरै साथीहरू यो अहिलेको यो मुभमेन्टमा जोडिनु भएको छ कि, तर उहाँहरूले अलिकति हिम्मत गर्नु नसक्नु भएको मात्रै हो। अब के केले हो, अब प्रलोभनले हो कि पार्टीको के केले हो होइन, के के कारवाहीको डरले हो कि बा के के अब त्यो पहाडको स्थिति होइन, अब अलिक त्यसको अर्को छुट्टै टपिक हुनुपर्छ कि।
त्यही त।
त्यस कारणले तपाईँले भन्नुभएको प्रश्नको उत्तर के हो भन्दाखेरि होइन, यतापट्टि भ्रष्टाचार मुद्दा हामी संस्कृतिवादीहरूको यहाँ मुटुमा त्यत्तिकै जोडिएको छ।
अब होइन, जति पहिचानको लागि बोल्नुहुन्छ देशको लागि पनि बोल्नु पर्यो भन्ने खालको कुराहरू हो क्या यो भनेको। जस्तो तपाईँहरू मैले कोहीसँग कुराकानी
होइन, उहाँले के
मैले तपाईँ यता सुन्नुहोस् है,
गरेको छु होइन, जस्तै एक दुईजना इक्जाम्पल हुनुहुन्छ, जस्तो तपाईँले बोल्नुहुन्छ अन्तर्वार्तामा, तपाईँले देशको व्यथिति बारेको बढी फोकस भएर कुरा गर्नुहुन्छ होइन।
म कार्यपालिका न्यायपालिका व्यवस्थापन जहिले पनि बोल्छु म,
तर म्याक्सिमम् पहिचानवादीहरूसँग कुरा गर्दा पनि, जस्तै अफेयरमा पनि हामी क्यामेरा बिना पनि कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो पहिचान त स्थापित छैन, देशमा के भइरहेछ हामीलाई के मतलब, त्यो खालको पनि एन्सर पाउँछु कि म कहिलेकाहीँ।
सम्पदाजी सम्पदाजी
हाम्रो पहिचानै स्थापित भएको छैन।
हाम्रो पहिचानको मुद्दै स्थापित भएको छैन त, अनि हामी त त्यसमै फोकस छौँ, देशकोमा के भइरहेछ हामीलाई त्यो जानकार छैन, मतलब छैन भन्ने
सम्पदाजी सम्पदाजी
अब यस्तो नि त, अब स्वयम्भूको माथि त्यो टुप्पामा पुग्नुलाई, एभरेस्टको टुप्पामा पुग्नुलाई पहिला बेस क्याम्प त जानु पऱ्यो नि त होइन।
कुराहरू पनि आउँछ क्या।
अब अहिले यता सुन्नुहोस् है, होइन ठिक छ, त्यो आरोप ठिक छ।
होइन, त्यो भएर चाहिँ आरोप चाहिँ तपाईँहरूलाई त्यो भएर पनि आएको होला क्या, मैले बुझेअनुसार चाहिँ के
अब त्यसमा अब समाजमा यत्रो 3 करोड जनतामा कसैको आफ्नो आफ्नो भ्यू हुन्छ, कसैले यो चाहिँ अब होइन नेपाली नै भएर बस्नुपर्छ, नेपाली नै भएर हुनुपर्छ, यो विभिन्न चाहिँ अब राज्यलाई चाहिँ विभिन्न टुक्रामा लानु हुँदैन भनेर, अब टुक्रा भनेर के भन्नु खोजेको, राज्य भनेर उहाँहरूले के बुझाइ भएको, तर हामीले त क्लियर कुरा गरेको छौँ नि त।
उहाँलाई ए एकछिन सर, मैले सम्पदाजीको ल सम्पदाजीको
सबै जातिहरूको सबैको धर्म संस्कार संस्कृति परम्परा राज्यले सम्मान व्यवहार गर्ने, सम्मानसँग लाने। अनि प्लस अब अहिले डगेन्द्रजीकै कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि, डगेन्द्रजीले अहिले जुन चाहिँ अब अहिले त जनताले त साह्रै अहिले इलाममा चाहिँ अब नेसनल इन्टरनेसनलबाट चाहिँ कसले जित्ला कसले हाल्ला, एमाले जित्ला कि काङ्ग्रेसले जित्ला कि डगेन्द्र नै अगाडि आउला कि भन्ने उहाँहरूले त्यो मात्रै सोचेको छ। तर हामीले चाहिँ के हेरिरहेको छौँ भन्दाखेरि त्यो जुन किसिमको अहिले यो नयाँ मुद्दाको लागि जुन किसिमको चाहिँ नेपालको लागि नयाँ शक्ति नै हो, ल यही सम्झिनुहोस् तपाईँले, नयाँ शक्ति जो क्रिएट भयो त्यो नै हाम्रो सफल एउटा चुलीमा पुगिसक्यो। विदाउट एनी सङ्गठन, विदाउट एनी कुनै कुरामा जुन किसिमको त्यो माहौल नेपालबाट विभिन्न बाहुन छेत्री साथीभाइ सबै नेपाली गएर जुन किसिमको एउटा जुन यो मुद्दाको लागि बोलिदियो, त्यसमा त खालि पहिचानको मात्रै कुरा त गरेन होइन।
उसो उहाँले
अब त्यो अब एक दुई टोली हाम्रो एकदम सोकल विश्लेषक, राजनीतिक विश्लेषक भन्नेले कस्तो शब्द बोल्छ भन्दाखेरि उहाँले चाहिँ त्यो एकदम लो लेभलको के होइन, यो लिम्बू राईको मात्रै हो भन्ने त्यसरी बुझ्छ के होइन। अब कतिपय ती पूर्वका साथीहरूलाई पनि, कतिपय ती बसोबास गर्नेलाई पनि कस्तो खालको भ्रम परिसक्यो भन्दाखेरि हेत्तेरिका हामी छेत्री बाहुनलाई यो लिम्बू राई नै भोलि यहाँ जागेर जाने हो कि लिम्बू राई मात्रै हुने हो कि हो, यस्तो किसिमको भ्रम परिसक्यो। तर त्यो त बारम्बार यो त अहिले हामीले 3-4 वर्ष भइसक्यो हामीले बोलेको यो कुराहरू होइन। पहिचान भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि सबैको पहिचान छ नि, छैन? लिम्बू राईको मात्रै पहिचान छ, यो नेपालीहरूमा जस्तो 141 जतिवटा
हो, सबैको पहिचान छ
सम्पदाजीले
जाति छ सबैको पहिचान छ नि त। अब त्यसमा त एउटा चाहिँ त्यहाँ फेरि द्वन्द्व केमा भयो भन्दाखेरि त्यो नामाकरणमा द्वन्द्व भयो हो किन? अब किराँत प्रदेश अथवा किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत, त्यसैमा द्वन्द्व भएको, राज्यले त्यसैमा सङ्कुचित गरेको होइन त, त्यो दिँदैमा के फरक पर्थ्यो?
त्यो द्वन्द्व गर्दै गर्दाखेरि भ्रष्टाचारको मुद्दा उठाउने समय नै आएको छैन कि
अनि अब त्यो त
हो, बरु
लड्दा लड्दै
यता सुन्नुहोस् न, त्यसैले होइन, अब यता सुन्नुहोस्, यता सुन्नुहोस्, तर त्यो भन्दैमा एउटा धर्म संस्कार संस्कृति त्यो त अब कतिपयको त अब त्यहाँ विश्लेषण पनि सुन्यो, यो त राज्यले हेर्नुपर्छ भन्यो,
त्यो चाहिँ त्यसो चाहिँ स्वीकार्न सक्नुहुन्छ तपाईँहरूले।
होइन।
राज्यले कहाँ हेरेको छ त अहिलेसम्म, राज्यले कहाँ हेरेको छ त होइन?
एकछिन है, एकछिन
तर सबै नेपालीलाई जबसम्म यो सेटल डाउन हुँदैन, सेटलमेन्ट हुँदैन, तबसम्म यो हुँदैन।
म सम्पदाजीको
अब जस्तो अब अहिले एमाले जित्यो अरे ल, अथवा काङ्ग्रेसले जित्यो अरे होइन, जितेर उहाँ पनि के छ र, उहाँहरू पनि अपाङ्गै त हो नि। लभ गर्नु जानु परिहाल्यो, अर्कोलाई पट्याउनु परिहाल्यो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पटाए जस्तो अर्को पार्टीलाई पटाएर ल्याउनु पऱ्यो, फकाएर ल्याउनु पऱ्यो, तँलाई म यो दिन्छु त्यो दिन्छु भनेर फकाएर ल्याउनु पऱ्यो। आखिरमा हाम्रो देशको स्थिति त जहिले पनि अधुरो होइन त, अपाङ्गै हो नि त, राजनीतिक अवस्था त अपाङ्गै हो नि त होइन।
अझ यसो गरौँ न,
जस्तो अब यसमा चाहिँ मैले कहिले कहिले मनमा लाग्छ कि मलाई के चिया पका भन्यो, अब मरिच पनि हाल्यो, पानी पनि तताइहाल्यो, हाम्रो देश भनेको चाहिँ उम्लिने स्टाइलमा छ क्या, उम्लिरहेको छ अहिले, बुझ्नु भएन? अब घिउ त खाने भयो, दुधबाट घिउ निकाल्नु पऱ्यो, अब त्यो दुध घिउ बनाउनुलाई त्यो बिचको प्रक्रियामा चाहिँ हाम्रो देश छ अहिले। हेर्नुहोस्, अब यस्तो अवस्थाको देशलाई पार गर्नुलाई के भन्दाखेरि यो नयाँ शक्तिको, यसलाई म अर्को तरिकामा आज तपाईँको मिडियाको थ्रुबाट भनिदिन्छु।
सम्पदाजीलाई
हामीले त आखिरमा हामी जातिवाद हो त, हामीले त केपी ओलीको शासनलाई पनि हामीले त एक्सेप्ट गरेको छ, प्रचण्डको शासनलाई पनि हामीले एक्सेप्ट गरेकै छ होइन, शेरबहादुर शासनलाई एक्सेप्ट गरेकै छ। हामीले कुनै जातिको त्यो गरेको छ त, हामीले ठिक छ उहाँले देश बनाउँछ भने it's okay, भोलि चाहिँ अब रविले पनि गराउँछ भने ऊ लामिछाने बाहुन भए तापनि उसले बनाउँछ भने ठिक छ, it's okay. तर अबको यो शासनमा चाहिँ 100वटा 41वटा जातिमध्ये 100वटा 26 जातिमध्ये त भोलि चाहिँ त्यो पूर्वबाट चाहिँ एउटा चाहिँ किराँतको चाहिँ ले पनि त एउटा राज्य गरोस्, नेतृत्व गरोस्, त्यो पनि त सम्पूर्ण नेपालीले एक्सेप्ट गर्ने नगर्ने त यो कुरा। अनि लिम्बू राईले जब आवाज उठाउँछ त्यसपछि यो लिम्बू राईको मात्रै जाति भनेर ट्याग लगाइदिने होइन, यो त जाग्यो, हेर्नुहोस्, यो त बल्यो।
लिम्बू राईकै मात्र कुरा
त्यसैले
होइन,
नगर्नुहोस् न, बाहुन छेत्रीले पनि
आज डगेन्द्रले यता सुन्नुहोस्,
सम्पदाजीको
आवाज उठाएको छ पहिचानको सवालमा।
आज हुन त अब जनताले कुन कुन नजरले हेरिरहेछ, कसैले त्यो भोटको खालि प्रतीक्षा मात्रै गरेको होला, एउटा एसएलसीको रिजल्टलाई मात्रै प्रतीक्षा, तर हामीले त जुन दिन त्यो मैले अघि नै भने एटम बम जुन दिन त्यहाँ पड्क्यो र सबै मिडियादेखि लिएर सम्पूर्ण चाहिँ नेतृत्वको त्यहाँ ध्यान आकर्षण भएको थियो, त्यो दिनदेखि नै चाहिँ डगेन्द्रजीले त जितिसक्यो।
उहाँले
होइन? तर अब आज हेर्नुहोस्, किनकि अब ल्यायो भोट त ल्याएको छ होइन, अब त्यहीबाट एउटा के भन्दाखेरि सबै नेपालीलाई मिलाएर राख्ने, सबैलाई चाहिँ न्याय दिने, सबैलाई चाहिँ सुशासन दिने, समृद्धि दिने भनेको चाहिँ अबको त्यो दिने भनेको कसले हो भन्दाखेरि त्यो दिने भनेको पूर्वले मात्रै दिन सक्छ, बाँकी कसैले दिँदैन।
उहाँको यो
33-34 वर्ष त देखिसक्यो। अब ठिक छ, दुःख लाग्दो कुरा हो। अब साथीहरूले एउटा सङ्गठनमा छ, कतिपय कुरा गाह्रो, कतिको घाँस बाँस कपास गाह्रो छ, किनभने पहाडमा त तपाईँले मैले भनिसकेँ पञ्चायत कालमा पनि त्यो नेपालीको त्यही हालत, आज चाहिँ लोकतन्त्र गणतन्त्र आउँदाखेरि पनि हाम्रो नेपालीको त्यही हालत छ पहाडमा। अनि यहाँको नेताहरू त मजाले बालोटार, उता बबरमहल मजाले चाहिँ आलिसान बङ्गलामा मजाले बसिरहेको छ, त्यो नेपालीहरूलाई कसले हेर्ने होइन?
यसो गरौँ न,
हो त्यो कुरा हो नि त।
सम्पदाजीको त्यो अहिलेको प्रश्न के तपाईँको त्यो जुन को बाहिर विदेशमा बस्नेले तपाईँलाई व्यक्तिगत प्रश्न गर्यो भन्नुभयो नि, त्यसको सही जवाब के हुन्छ? म यसलाई चाहिँ अलिकति एकाडेमिक टाइपले जवाबले उत्तर दिएँ ल। उहाँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब नेसनलिजम राष्ट्रियताको कुरा आउँछ नि, राष्ट्रियताको विषयमा है, राष्ट्रियताको विषय भनेको यस्तो विषय हो जुन विषय अरू अन्य विषयहरूभन्दा जहिले पनि नम्बर 1 विषय भएर आउँछ कि। अहिलेको समस्या यही हो ल। त्यसको मतलब देशको भ्रष्टाचारहरू त्यो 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 आन्दोलन गर्ने साथीहरूले बुझेको छैन भन्ने कुरा होइन। त्यो उहाँले आवाज उठाएर अहिले के त उहाँ त टुक्रा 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 भएर बल्ल नै एउटा साझा उम्मेदवार उठाइरहेछ। उहाँले त साझा एजेन्डा बोलेर आर्थिक एजेन्डाहरू, साझा कुराहरू, भ्रष्टाचारको एजेन्डाहरू बोक्ने त मौका पाउनु भएको छैन कि। तर एउटा कुरा के याद गर्नुहोस् भने एउटा मैले चाहिँ यो अलिकति म चाहिँ एउटा अलिकति विद्यार्थीको नाताले पनि के भन्छु तपाईँलाई, यो राजनीतिशास्त्रको विद्यार्थीको नाताले पनि के भन्छु भन्दा जब राष्ट्रियताको विषय आउँछ नि सम्पदाजी, राष्ट्रियताको विषय जहिले पनि अरू जुनसुकै विषयभन्दा माथि हाबी हुन्छ कि, त्यही हो अहिलेलाई होइन।
ओके ओके, मैले बुझेँ। अब यसमा अर्को कुरा जोडौँ, जस्तै अब यो इलामको निर्वाचनको रिजल्ट आउट हुँदै गर्दाखेरि सामाजिक सञ्जालभरि अब सर्वत्र देखिरहेको अवस्था छ। अब यो एउटा प्रवृत्ति चाहिँ के देखियो भने जस्तै इलामको एउटा वडामा त्यहाँनिर चाहिँ डकेन्द्र सिंह थेगिमले थोरै मत ल्यायो रे। अब त्यो जस्तै उदाहरणको लागि एउटा फाकफोकथुम भन्ने स्थान छ, त्यहाँको स्थानीयलाई चाहिँ गालीको वर्षा क्या, यो ठाउँमा कस्तो भयो त्यो तपाईँले देख्नु भएको छैन सामाजिक सञ्जालमा त्यो प्रवृत्ति देखियो क्या, त्यहाँ चाहिँ मान्छे नै बस्दैन, भेडा मात्र बस्छ होइन।
फाक थोक कसैले थोक कसले कसले गर्यो गाली गर्छ
फेरि
सुँगुरे सुँगुरे भन्दै थियो, सुँगुरेहरू
अर्को ठाउँमा होइन, फेरि जस्तै मैले यो अहिले चाहिँ डकेन्द्र सिंह थेगिमको वरिपरि घुमेर मात्र मैले यो उदाहरण दिएँ। अब त्यो सायद अब कङ्ग्रेस एमालेमा पनि लागु होला होइन, माओवादीमा पनि होला, तर अहिले ठ्याक्कै डकेन्द्र सिंह थेगिमकै उदाहरण दिन्छु।
हो।
त्यो हिसाबले चाहिँ अर्को ठाउँमा अलिकति कम भयो अथवा त्यहाँनिर मत आएन होइन, कङ्ग्रेस एमाले अगाडि बढ्यो भने फेरि त्यहाँनिर क्या यो ठाउँमा त कस्तो मान्छे बस्दो रहेछ, गालीको वर्षा क्या, त्यो ठाउँको स्थानीयलाई त्यो ठाउँलाई गालीको वर्षा होइन, त्यो प्रवृत्ति पनि देखिरहेको छ क्या अहिले।
त्यो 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 त
त्यो
त्यो त्यो
भन न
प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ?
राम्रो राम्रो कुरा होइन त्यो।
होइन, त्यो कारणले त्यो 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 वास्तवमा त्यो त्यो ठुलो कुरो होइन होइन। अहिले त त्यसो त एमाले भित्रै, काङ्ग्रेसभित्रै, काङ्ग्रेसले काङ्ग्रेसलाई, एमाले एमालेलाई त्यो भोट आफूले एक्सपेक्ट गरेर त्यो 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 गालीको वर्षा त्यो आउनु स्वाभाविक हो।
भित्रै धोका दिने उ गर्ने।
बिचरा यो हाम्रो त्यो जुन गाली गर्ने छ नि फाकफोक्थुमको साथीहरूलाई गाली गर्नु नगर्नु पर्थ्यो होइन, अब गरे बिचराहरू रात दिन खटिरहेछ, 2-3 हप्तादेखि कुदिरहेछ होइन, अनि फेरि हामी दिन्छौँ भनेर त्यो मत नआउँदाखेरि अलिकति रिसाएका हुन्, त्यो ठुलो कुरो होइन है त्यो।
यो कुरा चाहिँ कस्तो भन्दा त्यो प्रहरीले कहिले कहिले त्यो भिजुअल पनि लात्ताले हान्छ नि रिसाएर के हो, त्यस्तै कुरा हो यो पनि। अब त्यो फागुमा भोट आएन, भोट आउँदाखेरि खुसी, भोट नआउँदाखेरि दुखी, अब यस्तो हुँदैन।
चुनाव सिद्धिने बित्तिकै
तर जस्तो मैले के भन्दाखेरि फाकफोकथुमको मैले त्यहाँको चाहिँ हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, दाजुभाइ आमा दिदीबहिनीहरू के रहेछ भन्दाखेरि जुन किसिमले तपाईँले आज 33-34 वर्ष चलाउने पार्टीलाई एउटा सङ्गठनको हिसाबले होस् अथवा चाहिँ अब तपाईँलाई थाहा छ नेपालमा निर्वाचन भनेपछि यहाँ सबै यो पैसाकै चलखेल हो, यहाँ कसैले नढाँटे हुन्छ है, त्यसले चाहिँ होइन यो चोखो नीतिले जान्छ भने चाहिँ त्यसलाई चाहिँ त्यो मान्छेलाई त भोलि नै त्यो दण्डमिट।
अनि यसपटक पनि पैसा चलखेल भयो त इलाममा,
अब सुन्नुहोस्, what ever यसमा डाउट नहुनुहोस्, प्रत्येकचोटि निर्वाचनमा पैसाको चलखेल हुन्छ, त्यसमा
तपाईँलाई म ग्यारेन्टी भनिदिन्छु,
यसपटक पनि भयो,
हुन्छ हुन्छ।
100% there is no doubt, there is no doubt.
confirm हुनुहुन्छ?
डकेन्द्रजीको एउटा सबभन्दा कमजोरी यही हो। हेर्नुहोस्, जुन त्यो 12 गतेपछि त्यो जुन मौन अवधि सुरु भयो नि, त्यसपछि उहाँको लागि वार्डका विभिन्न कार्यकर्ताहरू हुन्छ नि, मुख्य पल्केकाहरू, उहाँहरूसँग डकेन्द्रजीको सङ्गठन थिएन, उहाँ रिच आउट गर्न सक्नु भएन है। अब काङ्ग्रेसको एमालेको साथीहरू अब रिच आउट गर्नुभयो, उहाँहरूको त्यो सङ्गठनले त्यसरी ल्याइदिन्छ होइन, एउटा उहाँको एउटा ठुलो बेफाइदा त्यो हो है, एउटा बेफाइदा है।
हो त्यति हो, जोड्छ नि त उनीहरूले बाँधेर राखेको हुन्छ क्या ग्रुपलाई, गाउँमा त्यो हुन्छ के
त्यस कारणले त्यो सामाजिक सञ्जालमा गाली गर्ने भन्ने जुन कुरा छ त्यसलाई त्यसलाई ठुलो सिरियस मैले पनि एउटा या दुईवटा स्ट्याटस त्यसरी लेखेको छु कि,
त्यो लिनु हुँदैन, तर त्यो गर्नु पनि गलत हो मेरो विचारमा।
तपाईँले पनि लेख्नुभयो आफै,
अब ठिक छ, अब यसलाई
एकचोटि लेखेँ
त्यो
यसरी होइन,
अनि मैले
हिसाबले सही भन्ने भयो भन्नुहुन्छ तपाईँ।
नेपालको अहिलेसम्मको राजनीति यसरी बुझ्नुहोस् न, साम दाम दण्डभेद सब प्रयोग गर्ने हो।
होइन
एनी how सुवाङ त्यहाँ आएको हुनुपर्छ, जितेको हुनुपर्छ भन्ने। तर सुवाङले उसको बाबुले जति जित्यो भने चाहिँ यस उनीहरूको सङ्गठन चाहिँ एकदम राम्रो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। तर अब
त्यो होइन, त्यो होइन, त्यो होइन,
त्यो त हुनसक्छ।
एउटा सुन्नुहोस्, एउटा त्यो मेरो लजिक नि, मेरो एनालाइसिस नि।
म तपाईँलाई
तर मैले भने चाहिँ जितेर पनि यहाँ त्यस्तो हर्ष उल्लास गर्नुपर्ने कुरा केही पनि छैन कि होइन। आखिरमा पार्टीहरू त आखिरमा उही मैले अघि भनिसकेको थिएँ, उही गर्लफ्रेन्ड पटाए जस्तो पटाउनु पर्ने हो एक पार्टीलाई। अब यस्तो तालले त देश त जहिले पनि अस्थिर हुने हो होइन, स्थिर त कहिले पनि हुँदैन, हो कि होइन? त्यसले यहाँ जुतेर पनि एकदम चाहिँ हर्ष उल्लास बनाउनु पर्ने, खुसी हुनुपर्ने भन्ने कुरा चाहिँ यहाँ केही पनि छैन, कुरो पनि होइन।
जस्तै अब एउटा एउटा म एउटा भनिहाल्छु ल, सुन्नुहोस् न।
एउटा यहाँ सुन्नुहोस् है, एउटा यहाँ सुन्नुहोस्, होइन तपाईँको अडियन्सले
उहाँ
जस्तै हामी कुराहरू चाहिँ रिपिट नगरौँ न, अब नयाँ नयाँ कुराहरू नै गरौँ होइन।
ल ल भन्नु भन्नु
जस्तै डकेन्द्र सिंह थेगिमको सवालमा चाहिँ कहीँ कतै अलिकति चित्त दुखा नबुझाएको जस्तो क्या उहाँको क्यान्डिडेटलाई चाहिँ, अब उहाँ राइट क्यान्डिडेट होइन है, उहाँको स्थानमा अरू नै भइदिएको भए हुन्थ्यो भन्ने खालको पनि, त्यो खालको पनि अलिकति डकेन्द्र सिंह थेगिमको उम्मेदवारी अलिकति हतारो भयो भन्ने खालको हिसाब, अब त्यो अग्रजको हिसाबले हो होइन, अथवा के को हिसाबले त्यो उहाँलाई दियो, तर उहाँभन्दा पनि अब क्यापेबल क्यान्डिडेटहरू हुन सक्थ्यो भन्ने खालको कुराहरू पनि आयो।
हतारो होइन, त्यो होइन, त्यो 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 त्यो
अब मैले चाहिँ त्यो केही सुनेको होइन,
हो होइन,
हुनसक्छ।
त्यो मैले सुनेको कुरा तपाईँहरूसँग
त्यो मलाई पनि त्यो भन्थ्यो
त्यो होइन,
सजेससँग सेयर गरेँ होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, त्यो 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 यसलाई छोटो मिठो चिरिदिउँ होइन, त्यो बिल्कुल होइन है।
चिर
किनभने डकेनजीको उम्मेदवार घोषणा भनेको लगभग 2 हप्ता अगाडि होला जस्तो लाग्छ मलाई है।
म त्यही हो, एक हप्ता।
उहाँहरू के गर्ने कसरी गर्ने होइन, उहाँ त आन्दोलनमा हो नि त, यो डकेनजीको उम्मेदवार भनेको आन्दोलन हो के, त्यहाँ गएर त्यो चुनाव जित्छु भनेर गएको पनि होइन, आन्दोलन हो कि, आन्दोलन हो, आन्दोलनको उम्मेदवार मात्रै
तर जनताले आलु उल्टो बुझे।
हो, त्यो चाहिँ बुझाइदिनु पर्यो।
हो होइन। अनि त्यहाँ 2 हप्ता अगाडिसम्म डकेनजी उठ्ने हो कि अर्को एबिसिडी को उठ्ने हो, उहाँहरू काठमाडौँमै बसेर एकदमै सरसल्लाह गर्दै हुनुहुन्थ्यो कि लास्टमा डकेनजीले उठाएर त्यो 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 आन्दोलनको एउटा स्वरूप मात्रै, त्यसमा अन्यथा नजाउँ। त्यो उहाँ आन्दोलनको एउटा
जस्तै डकेन्द्र सिंह थेगिमको स्थानमा अरू कोही भएको भए जित्थ्यो भन्ने कुरा
होइन, होइन हुँदैन, यही नै हो, यही
अनि यसमा त यस्तो हो, अब 41 घटकहरू बसेर सबैले चाहिँ सबैतिर निहालेर मूल्याङ्कन गरेर नै अबको यो नयाँ मुद्दाको लागि पहिचानको लागि कोशी प्रदेशको नामाकरण एक नम्बर त्यो एजेन्डा भयो होइन। र प्लस यो सबै यो भ्रष्टाचारदेखि लिएर सबै देशमा अति व्यतिथिहरू जुन जति पनि छन् त्यसको लागि उपयुक्त पात्र को त भन्दाखेरि त्यो उपयुक्त पात्र चाहिँ डकेन्द्र सिंह थेगिमलाई 41 घटकले नै छानेको हो क्या होइन।
डकेनजीभन्दा अर्को उम्मेदवार भएको भने
अनि त्यसमा अब तिन चारवटा राख्न सकिन्थ्यो, तर नम्बर एकमा चाहिँ उहाँ चाहिँ सेलेक्टेड हुनुभयो के होइन। त्यो कारणले हो त्यसमा।
आउने मत चाहिँ लगभग यस्तै नै हुन्थ्यो कि, त्यो यो स्पष्ट छ, स्पष्ट हो।
आउनु म चाहिँ यस्तो यस्तो नै।
तर त्यही त मैले भनेँ नि, तर हाम्रो जस्तो अब हेराइमा फरक छ। अब त्यो अहिले नेसनल इन्टरनेसनलबाट चाहिँ अब हेरिरहेछ कसले जित्ला भनेर, तर हाम्रो त जित त के भन्दाखेरि त्यहाँ जुन किसिमको बम्बार्डमेन्ट भयो त्यो नै हाम्रो पहिलो जित हो, बुझ्नु भएन?
तपाईँ कल्पना गर्नुहोस् न,
अब यसमा अर्को कुरा चाहिँ जस्तै अब मिलन लिम्बूको त कुरा नगरौँ अहिले होइन, किनभने उहाँ त माओवादी, त्यसपछि स्वतन्त्र, अनि त्यस पछाडि घन्टीमा प्रवेश गर्नुभयो, अस्तिको दिन चाहिँ पहिचानको कुरा उठाउने व्यक्ति होइन, उहाँलाई मैले त्यति उयो गरिनँ, धेरै फोकसमा राखिनँ। तर सुहाङ नेम्बाङको सवालमा चाहिँ के भइरहेछ भने एकपक्षीयले भनिराखेको छ बुबाको लेगेसी उहाँले थाम्नुपर्ने बाध्यता थियो होइन, तर त्यस्तो कहाँ हुन्छ त यसरी पहिचानको चाहिँ कुरा उठिरहेको अवस्थामा होइन, कति हाम्रो शहीद भयो पहिचानको लागि होइन, त्यसको लागि आउनु पर्थ्यो नि भन्ने, त्यो चाहिँ कसरी लिने त? उसको बाध्यता हो कि बुबाको लेगेसी थाम्नु होइन, एमालेबाट उठ्नु, अथवा यो कुरा उसले चिरेर चाहिँ होइन, चिरेर चाहिँ जस्तै यसमा चाहिँ मैले डाक्टर महेन्द्र लाहोटीलाई पनि उदाहरणको रूपमा लिएँ, किनभने उहाँको बाबा त अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कैयौँ पटक मन्त्री भइसकेको व्यक्ति पद्मसुन्दर लाहोटीको सुपुत्र, तर उहाँ बुबाको लेगेसी थाम्ने भयो, उहाँ पनि सायद त्यो बाटोमा होइन जान सक्नुहुन्थ्यो, तर उहाँले त होइन ठ्याक्कै छोडेर यहाँ पनि राष्ट्रिय के अरे प्रजातन्त्र पार्टीको होइन विष्णु महादेव मन्त्रीज्यूको छोरा हुनुहुन्छ
प्रधान पार्टी हिँड्थ्यो होला नि, ऊ यहीँ चन्द्रमाधव नै हिँड्थ्यो होला, विष्णु महाजनको छोरा
हामी त राम्रो त्यागेर हिँडेको मान्छे,
होइन, त्यही त त्यो कुराहरू पनि आइरहेछ।
राम्रो त्यागेर हिँडेको।
अनि यो सुहाङलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा हो क्या, जस्तै बुबाको लेगेसी थाम्नु उसको बाध्यता हो अथवा के हो,
स्वाङजीको
म एउटै बुलेटले ढाल्यो,
म ढालिदिनुहोस् ढालिदिनुहोस्
ल भन्नुहोस्।
एउटै बुलेटले ढालिदिन्छु है म ल।
ढालिदिनुहोस् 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 ल, म पनि एउटै बुलेट ढालिदिन्छु
एउटै बुलेट के भन्दाखेरि यो चाहिँ केपी बाको आदेश निर्देशअनुसार ठ्याक्कै त्यो भयो।
एक्ज्याक्टली त्यही हो मेरो पनि,
सुवाङलाई चाहिँ सम्झायो बुझायो वरिष्ठ नेताहरूले, बुझ्नु भएन?
त्यो पनि होइन,
र एउटा गेम चाहिँ के भन्दाखेरि त्यो क्षेत्रमा अन्यभन्दा लिम्बूकैलाई उठाइदियो भने चाहिँ भनौँ न
लिम्बू पनि नभनौँ न, स्वाङ नै एउटा एमालेबाट एउटा यस्तो उम्मेदवार हुनसक्छ जसले
सक्छ जसले राम्रोसँग
एमालेलाई जिताउन सक्छ भनेर उहाँहरूको ठाउँमा त्यो बिचरा म अब
त्यो त उहाँहरूको उनी हो यो चाहिँ। किनभने यस्तो के एमालेको जे भए पनि उनीहरूको एउटा सङ्गठन राम्रो छ, अनुशासन छ होइन, सबै यो ओलीजीकै गेम हो के।
ओलीजीको हो, ओलीजीको खेल हो सबै, ओलीजीले नचाहेको ए
यो हुँदैन थियो।
यो चुनावमा चाहिँ सुहाङको डिसिजन पावर चाहिँ हो थियो
नभए
होइन, होइन स्वाङजीको होइन,
भन्नुहुन्छ।
ओलीजीले साँच्चै नै चाहेको भए त त्यसमा सुवाङको बुवालाई राष्ट्रपति बनाइदिन्थ्यो नि त होइन।
सुवाङजीको अथवा सुवाङ सुन्नु न, यस्तो
यो त्यसैले यसको चाहिँ एउटै गोली के भन्दाखेरि यो सबै चाहिँ अध्यक्षज्यू हाम्रो ओलीबाले नै ट्याक्कै यो मिलाएको त्यसमा।
तपाईँ एमालेमा कहाँ देख्नु भएको छ तपाईँको डेमोक्रेटिक हिसाबले उम्मेदवार चयन भएको कहीँ देख्नु भएको छ? नेपालको इतिहासमा अहिलेसम्म 46 सालपछि चाहे त्यो वार्डको उम्मेदवार होस्, चाहे त्यो गाउँपालिकाको होस्, चाहे प्रदेशको होस्, चाहे संसद सङ्घीय संसदको होस्, कहीँ पनि एमाले पार्टीभित्रका कार्यकर्ताले अथवा जनताले लोकतान्त्रिक हिसाबले उम्मेदवार चयन गरेको छैन। जो पार्टीको अध्यक्ष हुन्छ उसको बोलबाला चल्ने हो नेपालमा है। एक त्यस कारण नेपालको लोकतन्त्र त एउटा जोक हो कि। त्यस कारणले सुवाङजी नेकपा एमालेको उम्मेदवार भन्दा ओलीको उम्मेदवार हो कि। यसपालि सुवाङजीले जित्नुभयो भने जित्ला जस्तो छ, जित्यो भने सबभन्दा खुसी चाहिँ को हुन्छ भन्दा केपी बा हुन्छ कि।
ओली
त्यो त हुने भइहाल्यो नि, आफ्नो पार्टीले जितेपछि होइन।
सुवाङजीभन्दा बढी खुसी केपी ओली हुन्छ।
अस्ति उहाँको आँसु झरेको थियो, पछि गएर 32वटा दाँत देखाउँछ, मुसुक हाँसिदिन्छ, सल्लाह एक
तालपुरेमा संस्कृतिवादीहरूलाई खिसी गर्नु भेट्दैन, जोक बनाउनु भेट्दैन।
स्याम्पेन खान्छ, जातिवाद भनेर ट्याग दिएकै छ यता पूर्वलाई। तर समयले बताउँछ जातिवाद हो कि के हो, किनभने उहाँहरूको पार्टी पनि एकैचोटि भ्यागुता जस्तो उफ्रेर एकैचोटि यो लेभलमा आएको होइन। उहाँहरूको चाहिँ अब 70 वर्ष 73 वर्षको मेहनत हो होइन।
केपी ओलीको वास्तवमा कुरा नगरौँ कि
त्यसैले ठिकै छ, उहाँहरूको आफ्नो पार्टीको स्ट्राटेजी हो, त्यसमा नि हाम्रो भन्नु केही छैन। तर विशेष गरेर अहिले हामीले ध्यान दिने कुरा के भन्दाखेरि जो उम्मेदवार एउटा पात्र, एउटा कलाकार जुन हामीले पूर्वमा उठायौँ, एउटा योग्य पात्र होइन, त्यो पात्र भनेको चाहिँ नेपालीले साँच्चै नै हृदयदेखि हृदयगम गर्यो भने होइन, उहाँहरू नेपाली, मैले त यो अस्ति पनि मेरो उमा मैले इन्टरभ्यूमा भनेको थिएँ, आफ्नो घरमा नेपालीहरू सबै व्यवस्थित मिलाउनु खोज्ने, आज त्यस्तो शक्तिले सबै नेपालीलाई मिलाउनु खोजेको छ। 100 थुङ्गा फुल्का हामी नेपालीलाई एउटा माला बनाउनु खोजेको छ। त्यो सिद्धान्तलाई नेपालीले बुझ्ने कि नबुझ्ने त? भ्रष्टाचार हाम्रो त्यस्तो व्यथिति छ र त्यत्रो भ्रष्टाचारी हुँदा हुँदै अब यो तपाईँले जुन अहिले त्यो फाकफुकथुङको कुरा गरिरहेको छु, अब प्रायः अब हाम्रो सबै कुम्भकर्ण हो, सुतेर बसेको छ, अब त्यसमा दुई मत छैन, ब्लाइन्डली भोट हाल्ने हो। अब त्यसमा पाहाडमा चाहिँ तपाईँले यति बुझ्नुहोस् कि होइन, अब जाँदा जान्छ मासु मांस खुवाउने, जाँड रक्सी खुवाउने, अनि मुखी मुखी चाहिँ अलिकति बाटो टाटोहरूलाई क्याच गर्ने, त्यसलाई अलिकति बजेट धेरै दिने, बजेट धेरै 2-3 लाख उसको खल्तीमा हालिदिने, उसले सर्टन ग्रुपलाई च्यापेर राख्ने, त्यो सर्टन ग्रुपलाई फुतिनु नदिने होइन।
के भयो?
अब यसरी चाहिँ उनीहरूले रिझाएको छ के। अब तपाईँले चामल बाँडेको कुरा त सुन्नु परिहाल्यो होइन। अब यो चाहिँ कहिले हुन्छ यो प्रक्रिया भन्दाखेरि 15 गते तपाईँको चाहिँ मतदान थियो होइन त, 14 गते उनीहरूले ठ्याक्कै गर्छ यो। अब मैले तपाईँलाई ताप्लेजुङको अस्ति उदाहरण दिएँ, मतदान केन्द्रको केही 100 मिटर अगाडि टक्क मनी पर्स निकालेर पैसै दिइरहेको थियो। अब हाम्रो नेपाली कस्तो रहेछ भन्दाखेरि मैले भने नि, अब यो चुनाव भनेको त निर्वाचन भनेको कस्तो भयो भन्दाखेरि दसैँ तिहार जस्तो भयो कि, उनीहरूले 500 रुपियाँ पाए पनि हजारै रुपियाँ पाए पनि
होइन, त्यस्तो पनि होइन होला। जस्तै यो अहिले नि जसरी अब पहिचानको लागि त्यत्रो चाहिँ आन्दोलन भयो, सङ्घर्ष भयो पूर्व होइन, तर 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 यो जुन खालको मतगणनाको नतिजा बाहिर आइरहेको छ, यो हिसाबले त्यहाँको जनताहरूलाई पहिचान नै नचाहिएको हो भनेर बुझ्ने कि तपाईँले भनेको जस्तो मासु भातमा बिक्यो भन्ने कि होइन, कि त अर्को वेबाट चाहिँ हो बुझ्ने, यसलाई कसरी बुझ्ने अलिकति
अनि उनीहरूले पुरा शक्ति प्रयोग चाहिँ गरेछ है, शक्ति चाहिँ पुरा प्रयोग गरेछ। अनि एउटा कुरा त बुझ्नुहोस् न, जस्तो
होइन
त्यो मासु भातकै कुरा मात्र नहोला, अब त समय धेरै चेन्ज भइसकेको छ नि त।
अहिले जुन चाहिँ अहिले अब यसो गरौँ न, पहिचान त एउटा एजेन्डा भयो होइन, पहिचान त एउटा एजेन्डा भयो।
होइन,
डकेन्द्रजी जुन स्वतन्त्रबाट उठ्नु भएको थियो होइन,
मासु भातको पनि लेभल फरक फरक छ नि त सम्पदाजी होइन।
त्यसको पनि मैले भने नि जुन क्याटेगोराइज अफ नेप्लिज पाहाडमा बस्छ उनीहरू होइन, उनीहरू रात दिन बोनी गरेर खानेछ होइन, बोनी गरेर खान्छ उनीहरू बिचरा।
जस्तै होइन यसो नि,
अनि त्यो लेभलको जनताहरू त बिचराहरू उनीहरूलाई त जसले दियो जसले भर्यो उस त्यसैमा लाग्ने हो, उसलाई बालमन्त्र छैन उसलाई होइन होइन
यसो गरौँ न, मासु भातको पनि लेभल छ कि, मासु भातको पनि लेभल छ कि सम्पदाजी।
एकैछिन हजुर।
होइन, त्यो जनतालाई उनीहरूलाई केही बालमन्त्र छैन। उनीहरूलाई को मन्त्री होस्, को प्रधानमन्त्री होस्, को जितोस्, को खाओस्, उनीहरूको तत्कालीन इमिडिएट उनीहरूलाई जसले त्यहाँ उनीहरूको त्यो पेटलाई चाहिँ शान्त पार्न सक्छ त्यही विजय हो। यसरी चलेको छ क्या
त्यो त्यो त्यो
ओके
यो रियालिटी हो
त्यो
ओके ओके, त्यो
होइन।
मात्रै नि के, त्यो
रियालिटी एउटा।
वान पार्ट त्यो हो होइन। अब अर्को सेकेन्ड पार्ट चाहिँ के भन्दाखेरि कमसेकम उनीहरूले सङ्गठनको त उनीहरूले मेहनत त गरेको छ नि त एमाले होइन, अब त्यसमा पनि उनीहरूलाई मान्नै पर्छ होइन, सङ्गठन च्याप्नु सकेको छ, उनीहरूको त्यो कला हो नि, त्यसलाई नराम्रो किन भन्ने, अरू पार्टीले पनि च्याप्ने हो सक्छ भने होइन।
संरक्षण
तर मेन भूमिका चाहिँ पैसाले खेल्छ क्या पाहाडमा, त्यसमा चाहिँ दुई मात्रै नहुनुहोस् तपाईँले।
हजुर, तपाईँ भन्नुहोस् न।
पैसा मात्रै होइन, पैसा पनि हो है, एउटा फ्याक्टर हो।
हो नि, मेन त त्यही हो नि, मेजर फ्याक्ट त यार।
मेन भने अब त्यो हेर्नुहोस्, त्यो लास्ट त्यो मेन चाहिँ म त्यो भन्दिनँ। सबभन्दा ठुलो समस्या भनेको संरक्षणको राजनीति हो कि, चाहे त्यो गुन्डागिर्दी होस्, चाहे त्यो जुनसुकै होस्, त्यो गाउँको सोझो मान्छेहरूलाई we are the largest party, Congress, UML, तिमीलाई म जेसुकै केस परोस्, कानुनी समस्या पऱ्यो भने म संरक्षण गर्न सक्छु भन्ने भ्रममा आज गाउँको जनताहरू बगिरहेछ कि है।
हो
अब यसलाई कसले चिर्छ थाहा छैन होइन। पञ्चायतलाई चाहिँ बहुदलीय प्रजातन्त्रको उसले लामो समय लाग्यो चिर्नलाई होइन, यो पनि चिर्नु चिरिन्छ, अब कति समय लाग्छ भन्ने कुरा हो है।
त्यस कारणले त्यो विभिन्न फ्याक्टरहरू छ होइन। एउटा त्यो पैसाको फ्याक्टर पनि छ चुनावको, त्यो चाहिँ अन्तिम अन्तिम दिनमा हुने कुरा हो।
होइन, त्यो संरचनाको फ्याक्टर छ। उनीहरूलाई अब काम साम दाम दाम भोलि जागिर खानेदेखि लिएर अनेक कुरा आफ्नो व्यक्तिगत समस्यादेखि समाधान गर्नेदेखि लिएर एउटा चाहिँ बलेको पार्टी, अब अहिले त जो जनताले अत्याधिक बहुमत दिएर जिताएको नम्बर एकमा अब चाहिँ अब काङ्ग्रेस एमालेहरू छ। अब त्यो शक्तिको पछाडि अभियसली मान्छे यो ह्युमन नेचरहरू लाग्छ के। तर जस्तो जुन हामीले यो भित्र ग्राउन्डबाट अन्डर डेप्थबाट जुन यो मुद्दाहरू हामीले जुन उठाइरहेको मुद्दाहरू छ, यो मुद्दाले पनि त एउटा, किनभने अब मैले भने लोकतन्त्रको अभ्यासमा कि तपाईँ चाहिँ अब मैले बारम्बार भनिरहेको छु यो नेपाली जनताले अझै कुरा छिराउन सकेको छैन।
यो
अब जस्तो उहाँ जुन इङ्ल्यान्डबाट तपाईँलाई चाहिँ न्युज आयो, तपाईँलाई एउटा इन्फर्म गर्नुभयो, अब के भन्दाखेरि अब खुद्रै पसलमा बस्ने हो कि अलिकति आफू अलिकति डिमान्ड पसलमा जम्प गर्ने भन्ने कुरा चाहिँ अब त्यो नेपाली जनताले आफै महसुस गर्ने कुरा हो क्या यो।
इङ्ल्यान्डबाट होइन कति देशबाट मैले बिर्सेँ। अब यहाँसम्म हामी यतिन्जेल कुराकानी गरिरहँदाखेरि सुहाङ नेम्बाङ लगभग 5000 मतले अगाडि छ यतिखेर होइन। त्यो हिसाबले अब लगभग उहाँको जित सुनिश्चित भइसकेको छ जस्तो लाग्छ।
ठिक छ।
अब हुन त रिजल्ट आउन बाँकी नै छ, के भन्ने त अब सुहाङलाई बधाई दिने कि के गर्ने त?
हाम्रो होइन लगभग उहाँले जित्नुहुन्छ होला जस्तो लाग्छ मलाई पनि है।
त्यो 5000ले अग्रता
तर अब त्यो ठुलो कुरो रहेन,
त्यो भएन।
भएर लिइरहनु भएको छ नि त।
यहाँनिर दुईवटा जित हुन्छ होइन। एउटा ओलीजीले मैले ठोकेँ जितेँ भनेर एउटा जित त्यस्तो खालको जित हुन्छ, त्यसको चाहिँ खासै अर्थ चाहिँ हुँदैन है, न संसदमा हुन्छ न कहाँ हुन्छ। अर्को ठुलो जित भनेको हाम्रो डगेनजीको पनि हुन्छ है सम्पदाजी।
हो त्यो
किन भन्दाखेरि उहाँहरूको त्यो सम्पूर्ण छरपष्ट भएर लड्दाखेरि उहाँहरूको लास्ट 79मा देखेको मत भनेको लगभग 2800 मत छ उहाँहरूको छरपष्ट। कतिवटाको ग्रुप छ मलाई थाहा छैन सबै है, अनेक किसिमको ग्रुप छ कि फेरि पैसा सांस्कृतिकवादीहरूमा पनि।
सानो सानो स्मल एलिमेन्ट
तर एक ढिका भएर लड्दाखेरि जुन किसिमको मत लिइरहनु भएको छ नि डगेनजीले,
उहाँको राम्रै मत हो।
राम्रो मत होइन, उहाँहरूको कुन गुणाले उहाँको मतको प्रगति भएको थियो हेर्नुहोस् न।
धेरै राम्रो महत्त्व।
हो हो
तपाईँलाई म ठोक्का गरेर भनिदिन्छु, सुवाङजीले जिते पनि र कङ्ग्रेसले एक्लै लड्दाखेरि उहाँहरूको 79को मत चाहिँ आउँदैन कि होइन।
हुन्छ, अब हामी लगभग अन्ततिरै छौँ होइन।
त्यसैले जितलाई कुन एङ्गलबाट हेर्नुहुन्छ, कसरी डिफाइन गर्नुहुन्छ है, यो कुरामा फरक पर्छ जस्तो लाग्छ होइन भाइ साहब? के हो,
Exactly exactly exactly.
ल के गर्ने त अब, जित्नेहरूलाई त बधाई दिने होला नि त।
Of course खुसीको साथ बधाई दिने हो, जितेको छ। तर जिते तापनि के छ भन्दाखेरि अन्डरग्राउन्डमा चाहिँ के भन्दाखेरि कथा चाहिँ फेरि के भन्दाखेरि उही प्यारालाइसिस हो।
हामी चाहिँ आन्दोलन
यो राजनीति भनेको चाहिँ प्यारालाइसिस।
जित्नेलाई लडाइँ भनेको कसको कसलाई जित्ने होला
अहिले हामीले त यता सुन्नु न, हामीले व्यक्तिलाई हेर्ने होइन, ठिकै छ एउटा क्षेत्रबाट अब एउटा जित्दाखेरि खुसी नै हुने हो होइन, खुसी हुन्छ एकछिन होइन। जस्तो मलाई भोलि 1 करोड लटरी पऱ्यो म पनि खुसी हुन्छु। अब त्यस्तै अहिले 1 करोड लटरी पढ्नु जस्तै हो अहिले सुवाङलाई होइन।
सम्झी?
हुन्छ, अब
तर
लेट्स होइन, let's hope है, Let's hope है।
अब यसो गरौँ।
तपाईँ र हाम्रो यो आजको कन्भर्सेसन त्यति डिपली हामी छिर्नु सकेनौँ होला होइन होइन सर?
एक्ज्याक्टली
तर यो अहिलेको जुन इलामको चुनाव छ नि, यसमा मैले चाहिँ देखेको डकेन्द्रजीको सबभन्दा ठुलो जित हो कि मेरो चाहिँ बुझाइमा हेर्नुहोस्,
हो।
ओके ओके।
किनभने उहाँको 3 फोल्ड बढी उहाँहरूको मत आएको छ कि होइन। सुवाङजीको 30,000को मत, सुवाङजीहरूको नेकपा एमालेको मत होइन, पहिला त एक्लै लड्दा नै 30,000 आएको हो नि त, अहिले त माओवादी समाधान उहाँको त 30 त्यहाँ 90,000 आउनुपर्ने हो नि त, अथवा 67,000मा 60,000 उहाँले जानुपर्ने हो कि उहाँहरूको प्रगति भएको भए, उहाँहरूको जित भएको भए। तर त्यस्तो प्रगति गर्ने एउटै मात्रै शक्ति हो उहाँ, त्यो हाम्रो डकेनजीको शक्ति मात्रै हो कि।
हुन्छ, अब हामी रिजल्ट अनाउन्स भइसके पछाडि फेरि पनि एकपल्ट बहसमा बस्नेछौँ।
कुरा गरौँ अलि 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 अलि।